यो conference What is the Bible all about भन्ने शीर्षकमा छ, तपाईँले थाहा पाइसक्नु भएको छ र म आशा गर्दछु तपाईँले यो योजना यस कारणले पनि बनाउनु भएको छ कि यसबारेमा तपाईँ सुन्न चाहनुहुन्छ। तर सुरुमै म स्पष्ट पारौँ, यो कुनै अत्यन्तै उत्तर थाहा नभएको विषय चाहिँ होइन। सुरुमा म केही रिसोर्सेसहरू तपाईँको अगाडि चिनाउन चाहन्छु, त्यसपछि म अगाडि बढ्नेछु। सो यो एउटा पुस्तक छ बिब्लिकल थियोलोजी, तपाईँले पछाडि टेबलमा भेट्नुहुन्छ। यो बिल्डिङ हेल्दी चर्च 9 मार्क्सको सिरिजको किताब हो, नेपालीमा पाइसक्नु भएको छ र हामी आशा गर्दछौँ परमेश्वरको अनुग्रहमा यो पुस्तक नेपालीमा छिटै उपलब्ध हुनेछ, तर अहिलेको लागि अङ्ग्रेजीमा उपलब्ध छ, तपाईँले यो प्राप्त गर्नुहुन्छ। तर बिब्लिकल थियोलोजीले हाम्रो चर्चमा अरू थुप्रै क्षेत्रहरूमा आकार दिने गर्दछ। त्यसमध्येको एउटा नेपाली चर्चहरूमा खास गरिकन आवश्यक भएको चाहिँ सामूहिक आराधनाको क्षेत्रमा हो। हैन? बिब्लिकल थियोलोजीले कसरी हाम्रो चर्चको सामूहिक आराधनालाई आकार दिँदछ, कृपया गरिकन प्रत्येक पास्टरले यो पुस्तक पढ्न नछुटाउनुहोस् भनिकन म आग्रह गर्न चाहन्छु। आजको कन्फरेन्समा तपाईँले पाउनुभएको पुस्तक येशू को हुनुहुन्छ, एकदमै विश्वासयोग्य प्रचारक, शिक्षक, पास्टर एक ईश्वर शास्त्रीले लेख्नुभएको आरसी स्प्रौल, यो किताब तपाईँले कृपा गरिकन पढ्नुहोस् र म आशा गर्छु तपाईँले यो आफ्नो चर्चका अरू सदस्यहरूलाई पनि पढ्नको निम्ति उत्साह दिनुहुन्छ वा सिफारिस गर्नुहुनेछ। अर्को पुस्तक सायद धेरैले पढि पनि सक्नुभएको छ होला, येशू को हुनुहुन्छ भन्ने बारेमा, हाम्रो सुसमाचारको निम्ति, हाम्रो प्रचारको निम्ति, हाम्रा विश्वासीहरूलाई चेलापन गर्नको निम्ति अत्यन्तै उपयोगी पुस्तक छ। र अघि मित्र पास्टर इसाईले भन्नुभयो जस्तै उहाँले रेकमेन्ड गर्नुभएको कारणले गर्दाखेरि म पनि रेकमेन्ड गर्न चाहन्छु। मैले पढेको छैन, मेरो इमान्दार स्वीकार हो यो प्रकट भएका कुरा। सो यो पुस्तक तपाईँले पछाडि टेबलबाट लिएर गएर तपाईँले पढ्न सक्नुहुन्छ। आजको विषयवस्तुमा हामी प्रवेश गरौँ। मैले भने आजको यो कन्फरेन्सको विषय बाइबल कुन विषयमा हो वा बाइबलको मुख्य सन्देश के हो, यो हामीलाई थाहा नभएको विषय होइन, यसको उत्तर हामीलाई थाहा छ। तर यो उत्तरले कसरी हाम्रो स्थानीय चर्चको जीवनलाई आकार दिन्छ वा हाम्रो चर्चको जीवनका अन्य पक्षहरूलाई कसरी यसले सुसूचित गर्छ र बाइबलीय चर्च बन्नको निम्ति, एक स्वस्थ चर्च बन्नको निम्ति आधार तयार गर्छ, त्यति मात्र होइन मार्गनिर्देशन गर्छ, त्यसबारेमा आजको विषयवस्तुमा म कुरा गर्न चाहन्छु। बाइबल कुन विषयमा हो, अर्थात् बाइबलको मूल सन्देश चाहिँ के हो, यो कुरा बुझ्न किन आवश्यक छ? यसको सामान्य उत्तर हुन्छ कि बाइबललाई ठिकसँग बुझ्न र बाइबल जो लेखकले दिनुभएको हो त्यो लेखकको मूल आशय के हो, त्यही आशयमा रहनको निम्ति बाइबलको मूल सन्देशलाई बुझ्नको निम्ति आवश्यक छ। अर्को शब्दमा भन्नुपर्दाखेरि बाइबललाई यसको सन्दर्भमा पढ्न आवश्यक छ, यसको सन्दर्भमा बुझ्न आवश्यक छ र बाइबललाई ठिक यसकै सन्दर्भमा व्याख्या गर्न आवश्यक छ। एक सन्देशवाहकको काम उसले आफ्नो सन्देशको सृजना गर्नु होइन, तर त्यो सन्देश जसले पठाएको हो र त्यसको प्रापक कहाँ पुग्दाखेरि जसले पठाएको हो उसको मूल सन्देशलाई अदल बदल नगरिकन वा परिवर्तन नगरिकन पुर्याउनु हो। प्रिय पास्टर प्रचारकहरू, तपाईँको र मेरो काम बाइबलको प्रचारको क्रममा वा बाइबलबाट सिकाउँदाखेरि हाम्रो आफ्नो मनसाय प्रकट गर्ने होइन, हाम्रो आशय प्रकट गर्ने होइन, तर यो एक ईश्वरीय लेखक जो परमेश्वरले दिनुभएको छ बाइबल, उहाँले जुन सन्देशको साथमा दिनुभएको छ ठिक त्यही सन्देश हाम्रो चर्चमा इमान्दारिता साथ र विश्वासयोग्यता साथ प्रचार गर्न आवश्यक छ। कोही पनि पास्टर वा प्रचारकलाई आफ्नो मनखुसी अनुवाद गर्ने, आफ्नो सन्देश बनाउने छुट छैन। यसै कारणले हामीले बाइबलको मूल सन्दर्भलाई, यसको मूल सन्देशलाई बुझ्न आवश्यक छ र त्यसको सन्दर्भमा रहेर यसलाई पढ्न र प्रचार गर्न आवश्यक छ। प्रेरित पावलले तिमोथीलाई यसो भनेका छन् कि एक शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। दोस्रो तिमोथी 2 अध्यायको पद 15 हाम्रो काम पनि बाइबलको मूल सन्देशलाई यसको ईश्वरीय लेखक परमेश्वरले जे दिनुभएको छ त्यस सन्देशलाई एक विश्वासयोग्य प्रचारक भएर र एक विश्वासयोग्य पास्टर भएर शर्माउन नपर्ने एक कामदार जस्तै यसलाई प्रयोग गर्नु र प्रचारमा ल्याउनु आवश्यक छ। त्यसो भए यो विषय नेपाली चर्चमा हाम्रो सन्दर्भमा किन अझ बढी आवश्यक देखिन्छ? हामी सबैलाई थाहा भएको बाइबलको पुरानो करारबाट एउटा खण्ड म पाठ गर्न चाहन्छु। तपाईँको सहायताको निम्ति तपाईँले पल्टाउन पनि सक्नुहुन्छ वा तपाईँले मलाई सुन्न पनि सक्नुहुन्छ। व्यवस्था 28 अध्यायको पदहरू 1 देखि 5 मा मैले भने यो हामीलाई थाहा भएको बाइबलको एक लोकप्रिय अध्याय पनि हो। यो पाठ हाम्रो निम्ति त्यति नौलो छैन। यसरी लेखिएको छ व्यवस्था 28 अध्यायको पदहरू 1 देखि 5 मा, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ, तिमीहरू साथमा रहिरहनेछ। तिमीहरूको सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीहरूमाथि, गाईबस्तुका बाछाबाछीहरूमाथि, भेडा बाख्राका पाठापाठीहरूमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। यो हामीलाई नौलो खण्ड होइन। हामी बारम्बार यस खण्डको बारेमा सुन्ने गर्छौँ। हितोपदेशमा सोलोमनले यसो भनेर पनि लेख्दछन्, हितोपदेश 11:24 र 25 मा, कोही मानिसले उदार हातले दिन्छ, यदि त्यसले त्यसो गर्छ भने त्यसले अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र त्यो दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। यसको अनुवाद कस्तो सुनिन्छ, यसलाई हाम्रो चर्चहरूमा कसरी प्रयोग गरिन्छ? यी दुवैवटा खण्डलाई तपाईँले उदार चित्तले दिनुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। यदि तपाईँले परमेश्वरको नाउँमा दिनुभयो भने परमेश्वरले पनि तपाईँलाई एउटा नयाँ घर दिनुहुन्छ, एउटा नयाँ कार दिनुहुन्छ। यदि तपाईँ आज्ञाकारी हुनुभयो भने तपाईँलाई आशिष मिल्छ, तपाईँ अनाज्ञाकारी हुनुभयो भने तपाईँसँग भएको पनि परमेश्वरले खोज्नुहुन्छ। आज्ञाकारी हुनुहोस्, इनाम प्राप्त गर्नुहोस्। यदि तपाईँको खेतमा फलिफाप चाहनुहुन्छ भने वा फसलको प्रशस्त उब्जनी भएको चाहनुहुन्छ भने, तपाईँको गोठमा पाल्नुभएको गाईले प्रशस्त दुध दियोस् भन्ने तपाईँलाई लाग्छ भने वा तपाईँका बाख्राका पाठा नमरुन् भन्ने तपाईँलाई लाग्छ भने तपाईँले दिनुहोस्, आज्ञाकारी बन्नुहोस्, पालन गर्नुहोस्। छोराछोरीहरूको स्कुलको जाँचमा यदि उनीहरू प्रथम हुन् वा उनीहरूले राम्रो स्थान पाउन् भने तपाईँको जागिर मिलोस्, तपाईँको कुनै राम्रो देशमा भिजा लागोस्, तपाईँको विवाह सब ठिकठाक होस्, यो सबै केले गर्छ? यदि आज्ञा पालन गर्नुभयो भने, व्यवस्था मान्नुभयो भने, तपाईँले दिनुभयो उदार चित्तले भने, तपाईँले दशांशमा परमेश्वरलाई लुट्नु भएन वा ठग्नु भएन भने। तर यसलाई प्रिय पास्टर, प्रचारक र मेरा मित्रहरू, सुसम्पन्नताको सुसमाचार भनिन्छ। यदि कुनै चर्चले यसरी प्रचार गर्छ वा बाइबलको खण्डलाई अनुवाद गर्छ भने त्यो चर्च सुसम्पन्नताको सुसमाचारमा विश्वास गर्ने, प्रस्पेरिटी गस्पलमा विश्वास गर्ने चर्च हुँदछ। यदि तपाईँको अनुवाद, तपाईँको वचन प्रचारको प्रयोग व्यवस्था 28 अध्यायबाट यस्तो गर्नुहुन्छ वा तपाईँले भन्नुहोला मेरो चर्च प्रस्पेरिटीमा विश्वास गर्दैन वा सुसम्पन्नतामा विश्वास गर्दैन, मेरो चर्चले सुस्वास्थ्यताको सुसमाचारमा विश्वास गर्दैन, तर यदि तपाईँको प्रार्थनामा यी मागहरू अगाडि राख्नुहुन्छ भने पनि सम्भवतः तपाईँलाई थाहा छैन, तर नथाहा पाइकन भए पनि तपाईँ सुसम्पन्नता, सुस्वास्थ्यता र सफलताको सुसमाचारमा विश्वास गर्नुहुन्छ। यसै कारण तपाईँको प्रचारमा, तपाईँको प्रार्थनामा, तपाईँको हृदयबाट यी कुराहरू बाहिर आउँदछन्। यसको उदाहरण नेपाली चर्चहरूमा कस्तो देखिन्छ? अमेरिकामा केही पास्टरहरू म चिन्छु व्यक्तिगत रूपमा, विश्वासयोग्य पास्टरहरू, नेपाली पास्टरहरू, नेपाली चर्चका पास्टरहरू प्रचार गर्नको निम्ति र आफ्नो चर्चप्रति उहाँहरू विश्वासयोग्य हुनुहुन्छ। मैले यहाँ सबै नेपाली भुटानी पास्टरहरूको लागि यो कुरा गरिरहेको छैन, तर यस्ता नेपाली पृष्ठभूमिका भुटानी नेपाली पास्टरहरूलाई म चिन्छु। उहाँहरूको प्रचारमा उहाँहरूले के भन्नुहुन्छ? भुटान मिश्र देश थियो, त्यहाँ हामी दासत्वको बन्धनमा थियौँ। नेपाल हाम्रो निम्ति एक उजाड स्थान थियो, परमेश्वरले हामीलाई त्यो उजाड स्थानबाट अहिले दुध र मह बग्ने कनानमा ल्याउनु भएको छ। यो उदाहरण बाइबलको यही व्याख्याको एक ज्वलन्त उदाहरण हो। अमेरिका तपाईँका नजिकबाट चिनेका साथीहरूलाई सोध्नुभयो भने त्यो दुध र मह बग्ने देश भनेर यदि विश्वासयोग्य, सही, बाइबलीय, स्वस्थ चर्चमा भएका साथीहरू छन् भने तपाईँलाई अमेरिकाको वास्तविकताको बारेमा उहाँहरूले बताइदिनुहुन्छ। तर के तपाईँले कहिले यसरी सोच्नुभएको छ, किन बाइबलको सही व्याख्या वा प्रचारको निम्ति मानिसहरूले जीवन दिएका छन्? तपाईँले यसरी विचार गर्नुहोस् न, मण्डली इतिहासमा किन परमेश्वरका दासहरूले, मानिसहरूले बाइबललाई यसलाई ठिकसँग व्याख्या गरिनुपर्छ वा यो मानिसहरू कहाँ ठिकसँग प्रचार गरिनुपर्छ भन्ने कुराको निम्ति आफ्नो जीवन उनीहरूले किन दिएका छन्? 16औं शताब्दीका एकजना व्यक्ति विलियम टेन्डल, उनले यस्तो विचार गरे कि सबै मानिसको हातमा परमेश्वरको वचन पवित्र शास्त्र पुग्नुपर्छ। त्यतिखेरको सन्दर्भ विचार गर्नुहोस् कि चर्च परम्पराले, पोप र चर्चका पादरीहरूले बाइबललाई एक सीमित भाषामा र केही सीमित व्यक्तिहरूको हातमा मात्र राखिदिएका थिए। यो आम चर्चका मानिसहरूको बिचमा वा विश्वासीहरूको हातमा पुगेको थिएन। विलियम टेन्डलले यसो भने, म पोपको कुरा सुन्दिनँ, म पोपको कुरा सुन्दिनँ र यदि मेरो प्रभुले मलाई बचाउनु भयो भने वा बाँकी छोड्नु भयो भने म एक दिन यस्तो बनाउनेछु कि इङ्ल्यान्डमा खेतमा हलो जोत्ने केटाले पनि बाइबल एक पोपले भन्दा अझ बढी जानेको हुनेछ। उनले बाइबलको अनुवाद गरे, इङ्ल्यान्डमा मात्र होइन तर सारा युरोपभरि नै बाइबलको अनुवाद र अनुवादित बाइबलका प्रतिहरूलाई छापेर पुर्याइयो। यसले रोमन क्याथोलिक चर्चका पुजारीहरू र पोपलाई रिस उठायो। उनीहरूले विलियम टेन्डललाई झुन्ड्याएर मारे। त्यति मात्र होइन, उनलाई मानिसहरूको अघि आगो लगाएर जलाइदिए। तपाईँले यो विचार नगर्नुहोस् कि हामी नेपालमा छौँ, हिन्दू पृष्ठभूमिमा चाहिँ मृतक लासलाई लगेर जलाइन्छ, तर इङ्ल्यान्डमा यस्तो हुँदैन थियो। उनलाई जलाउनु भनेको चाहिँ यो आवेगमा उनीहरूले बदला लिइरहेका थिए। विलियम टेन्डल र बाइबलको अनुवादको प्राथमिकतामा उनको मनसाय के थियो? उनले किन आफ्नो जीवन दिए? यो बाइबल मानिसहरूले पढ्न पाउन् र यसलाई ठिकसँग मानिसहरूले बुझुन् भनेर यसरी किन मानिसहरूले जीवन दिएका थिए? मैले यहाँ उदाहरण दिन खोजेको कुरा चाहिँ मानिसहरूले बाइबलको निम्ति जीवन बलिदान गरेका छन्। आज हाम्रो हातमा बाइबल छ, हाम्रो आफ्नो भाषामा बाइबल छ। आज हाम्रो हातमा हाम्रो भाषामा अनुवाद गरिएको बाइबल यो आइपुग्नको निम्ति धेरै मानिसहरूले आफ्नो जीवन दिएका छन्। तर प्रिय पास्टरहरू, यो बाइबललाई विश्वासयोग्य एक शर्माउन नपर्ने कामदारको रूपमा यसलाई प्रयोग गर्न, यसको प्रचार गर्नको निम्ति के तपाईँ र म परिश्रमी छौँ वा हामी अल्छी गर्छौँ? परमेश्वरका विश्वासयोग्य मानिसहरूले यसको निम्ति जीवन दिए, तर के यसको निम्ति एक परिश्रमी, इमान्दार र विश्वासयोग्य विद्यार्थी भएर तपाईँ र म यसलाई प्रयोग गर्नको निम्ति, पढ्नको निम्ति, प्रचार गर्नको निम्ति र सिकाउनको निम्ति प्रतिबद्ध छौँ? के हाम्रो जीवन, हाम्रो चर्चको जीवन यही वचनको सही जगमा उभिएको छ? के हामी यो बाइबलको सही व्याख्या र यसको अनुवादको निम्ति इमान्दार र विश्वासयोग्य भएर परिश्रम गर्दछौँ? हो, यही कुराको निम्ति बाइबल कुन कुराको बारेमा हो, बाइबलको मूल सन्देश के हो, यो कुरा तपाईँले र मैले थाहा पाउन आवश्यक छ। आज म तपाईँहरूको बिचमा तीनवटा कुराहरू राख्न गइरहेको छु। तीनवटा कुराहरू, अबको बाँकी मेरो समय यही तीनवटा प्रश्नको वरिपरि घुम्नेछ। पहिलो कुरा, यदि मुख्य विषयलाई नै तपाईँले र मैले छुटायौँ भने के हुन्छ यसको परिणाम चाहिँ? यदि मुख्य विषयलाई हामीले छुटायौँ भने के हुन्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, त्यसो भए यसको मुख्य विषय चाहिँ के हो त? यसको मुख्य विषय के हो? दोस्रो प्रश्न। र तेस्रो प्रश्न म कुरा गर्नेछु, अनि यसले कसरी चर्चलाई जोगाउँछ वा मार्गनिर्देशन गर्दछ, अनि यसले अर्थात् मुख्य विषयले कसरी चर्चलाई जोगाउँछ वा मार्गनिर्देशन गर्दछ। आउनुहोस् यही तीनवटा प्रश्नको उत्तरहरूको विषयमा छलफल गरौँ। केही क्षण अगाडि मैले देखाउँदै गरेको बिब्लिकल थियोलोजीको पुस्तकमा निक रोर्क र रोबर्ट क्लाइनले यसरी लेख्दछन् कि बाइबलको मुख्य कथावस्तुलाई हामीले छुटायौँ भने यसले झुटा सुसमाचारहरू र झुटा चर्चहरू उत्पादन गर्दछ। म फेरि दोहोऱ्याउन चाहन्छु, बाइबलको मुख्य कथावस्तुलाई यदि हामीले छुटायौँ भने यसले झुटो सुसमाचार र झुटा चर्चहरू उत्पादन गर्दछ। अहिलेको चर्चको मुख्य चुनौती चाहिँ सुसमाचार हो। तपाईँले भन्नुहोला कसरी सुसमाचार हो? किनभने सुसमाचारलाई परिवर्तन गरिएको छ, बदलिएको छ, यसलाई प्रदूषित पारिएको छ र यसलाई कुसुसमाचार बनाइएको छ। यहाँ मुख्य चुनौती यस अर्थले हो कि चर्चले सुसमाचारलाई संरक्षण गर्नु, जोगाउनु र यसलाई विश्वासयोग्य भएर घोषणा गर्नु आवश्यक छ। तर हामी कसरी चर्चलाई झुटो सुसमाचारबाट जोगाउन सक्छौँ? कसरी हामीले हाम्रो चर्चलाई झुटा चर्च बनाउनुबाट जोगाउन सक्छौँ? यदि एक साँचो सुसमाचार चर्चलाई थाहा छ भने बाँकी सबै प्रकारका झुटा सुसमाचारबाट हामी चर्चलाई जोगाउन सक्छौँ। यसको एउटा लोकप्रिय उदाहरण सम्भवतः तपाईँलाई थाहा छ।
यदि बजारमा नक्कली नोट आयो भने त्यसलाई कसरी थाहा पाउन सकिन्छ? सबैभन्दा पहिले नक्कली नोटको बारेमा विवरण वा जानकारी लिनुभन्दा अघि सक्कली नोट चाहिँ हामीले चिन्न सक्नुपर्छ। सक्कली नोट यदि हामीले चिन्यौँ भने बाइबलमा भएको सुसमाचार, बाइबलले बताएको सुसमाचार यदि हामीले ठम्याउन सक्यौँ भने, यो बाइबलको मूल विषयवस्तु वा सन्देश के हो भन्ने बारेमा यदि हामीले थाहा पायौँ भने बाँकी सबै प्रकारका झुटा सुसमाचारबाट तपाईँले र मैले हाम्रो चर्चलाई जोगाउन सक्छौँ। हामी धेरै समय हाम्रो चर्चमा नक्कली सुसमाचारको बारेमा व्याख्या गरेर व्यस्त हुन्छौँ। हाम्रा अधिकांश परिश्रमहरू झुटा सुसमाचार नजानिदो तरिकाले सिक्न र त्यही कुराको बारेमा सिकाउनलाई व्यस्त भइरहेका हुन्छौँ। तर हामी बाइबलीय साँचो सक्कली एकमात्र सुसमाचार के हो त्यो प्रचार गर्नको निम्ति, त्यो चर्चलाई सिकाउनको निम्ति, त्यसको जगमा चर्चलाई निर्माण गर्नको निम्ति चुकिरहेका हुन्छौँ। प्रिय पास्टरहरू, याद गरौँ, हामी हाम्रा समय झुटा सुसमाचारको बारेमा खोजी गर्न वा झुटा शिक्षाहरूको बारेमा खोजी गरेर ती शिक्षाहरू कसले के विश्वास गर्छ भन्दा पनि मेरो चर्चले मैले के विश्वास गर्छु र यो बाइबलले के सिकाउँदछ त्यो कुरा पवित्र शास्त्रबाट जाँच्नको निम्ति र सिकाउनको निम्ति हामीले परिश्रम गर्नुपर्छ। अहिलेसम्म पनि हामी पहिलो प्रश्नमा नै छौँ। यदि हामीले मुख्य विषयवस्तुलाई छुटायौँ भने त्यसो भए के हुन्छ? म चारवटा जोखिमहरू सूचीकृत गर्न चाहन्छु यहाँ। पहिलो प्रश्नमा हामीले मुख्य विषयवस्तुलाई छुटायौँ भने के हुन्छ? पहिलो उदाहरण दिन चाहन्छु म। पहिलो कुरा चाहिँ रोमन क्याथोलिक चर्च र रिफर्मेसनलाई एकचोटि सम्झिनुहोस्। पहिलो कुरा रोमन क्याथोलिक चर्च र रिफर्मेसन। रोमन क्याथोलिक चर्चमा भएको झुटा शिक्षा के थियो? अधिकांश समय जब हामी रोमन क्याथोलिक चर्चको बारेमा कुरा गर्छौँ त्यो बेलामा हामी जस्टिफिकेसन बाई फेथ अलोनको कुरा मात्र सम्झिरहेका हुन्छौँ कि रिफर्मेसनमा उद्धार केवल विश्वासद्वारा, केवल ख्रिस्ट येशूमा हामीले प्राप्त गर्न सक्छौँ र यो उहाँको अनुग्रहको काम हो भनेर हामीले सिकिरहेका हुन्छौँ। तर म तपाईँलाई यो विषयवस्तु कसरी नजानिदो तरिकाले रोमन क्याथोलिक चर्च र रिफर्मेसनको आवश्यकतालाई आज हाम्रो चर्चमा यस समयमा यस परिस्थितिमा सम्झिन आवश्यक छ, म तपाईँलाई बताउन चाहन्छु। रोमन क्याथोलिक चर्चमा चर्चको अफिसलाई अर्थात् चर्चका अगुवाहरू वा जिम्मेवारीहरूलाई नयाँ करारको पास्टर वा एल्डरको बारेमा कुरा गरेको थिएन। तर उनीहरूले के गरेका थिए भन्दाखेरि चाहिँ पुरानो करारमा भएका पुजारीको अफिस वा पुजारीहरूको जिम्मेवारी चाहिँ चर्चमा प्रिस्टहरू र पोपको स्थापना गरेका थिए। पुरानो करारको पुजारीहरूको पुरानो करारमा भएका पुजारीहरू चाहिँ उनीहरूले नयाँ करारको चर्चमा ती पात्रहरूलाई नजानिदो तरिकाले त्यो स्थानमा राखेका थिए। अर्को कुरा चाहिँ यो प्रभुभोजसँग, बप्तिस्मासँग, अरू यस्ता थुप्रै सेक्रामेन्टहरूसँग वा विधिहरूसँग पनि सम्बन्धित छ। तर एकैछिन चर्च अफिसको बारेमा सम्झनुहोस् न। यहाँ समस्या पुरानो करारमा के थियो र उनीहरूले नयाँ करारमा त्यो हुबहु लिए भन्ने मात्र होइन। यहाँ परमेश्वरको सारा मनसाय उहाँको प्रकाशमा के कुरा गरिएको छ, उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म पुरा 66वटा पुस्तकमा त्यसलाई रोमन क्याथोलिक चर्चले बुझ्न नसक्नु त्यो चाहिँ समस्या थियो। तपाईँलाई लाग्ला हामीसँग पोप छैनन्, हामीसँग पुजारी छैनन्, हामी पनि पास्टर नै त मान्छौँ वा हामी पनि एल्डर हाम्रो चर्चमा हुनुहुन्छ त, तपाईँले त्यो भन्न सक्नुहुन्छ, त्यसमा म विमति राख्न चाहन्न। तर याद गर्नुहोस्, प्रोटेस्टेन्ट चर्चमा पनि कसरी यसले पुरानो करारको पुजारी झैँ पास्टरलाई अर्को दर्जामा राखेको छ। एकचोटि याद गर्नुहोस् त। अर्को भाषामा यदि मैले भन्ने हो भने आज चर्चमा पनि पास्टरहरू नजानिदो तरिकाले पोपको स्थानमा वा पुजारीको स्थानमा छन् र जसले ख्रिस्ट येशूको कामको महिमालाई लुट्ने काम गरिरहेका छन् र विश्वासीहरू र परमेश्वरको बिचमा एक मध्यस्थ वा पुल बनिरहेका छन्। के यो बाइबलीय सुसमाचारसँग मिल्छ? मिल्दैन। यसको एउटा त्रुटि म तपाईँलाई बताइदिन्छु, यो मैले बताएको होइन, तपाईँको बाइबल खोलेर तपाईँले जाँच्न सक्नुहुन्छ। हाम्रो चर्चमा जब पास्टरलाई पास्टरीय सेवाको निम्ति त्यो अफिसमा वा त्यो जिम्मेवारीमा राखिन्छ, हामी के भन्छौँ? पास्टरलाई अभिषेक गर्ने भन्ने शब्दावली चलाउँछौँ। तपाईँको बाइबलमा पल्टाएर यदि तपाईँले नयाँ करारको चर्चमा पास्टरको सम्बन्धमा तपाईँले अध्ययन गर्नुभयो भने वा एल्डरहरूको सम्बन्धमा तपाईँले अध्ययन गर्नुभयो भने नयाँ करारले पास्टरलाई अभिषेक गर्नु भन्दैन, तर नियुक्त गर भनेर भन्छ। अनि हामी पुरानो करारबाट लिन्छौँ कि कसरी गएर सामुएलले दाउदलाई अभिषेक गरे। आज हाम्रो चर्चमा, प्रोटेस्टेन्ट चर्चमा, सुसमाचार विश्वास गर्ने चर्चमा, इभान्जेलिकल चर्चहरूमा पास्टर अभिषेकको निम्ति पुरानो करारका पुजारीहरू र त्यसै गरिकन राजाहरूको नियुक्तिको विधिलाई अपनाइरहेका छौँ। अनि हामी पास्टरहरू किन आफैले आफूलाई पुजारी वा राजाको स्थानमा नराख्ने? हामीले गरिरहेकै त्यही छ। तपाईँको जानकारीको निम्ति हामी बप्तिस्ट चर्चहरूमा केवल पास्टर भन्ने शब्द मात्र चलाउँछौँ, तर कतिवटा सम्प्रदाय वा कतिवटा चर्चहरूमा हामी एल्डरको अफिस राख्छौँ। सो नयाँ करारले चर्च अफिसको बारेमा के भनेको छ, त्यो नयाँ करारबाट हामीले याद गर्नु आवश्यक छ।
पहिलो रोमन क्याथोलिक चर्च र रिफर्मेसन। दोस्रो कुरा, म चारवटा जोखिमहरूको बारेमा कुरा गरिरहेको छु। मूल सन्देश यदि हामीले गुमायौँ भने के हुन्छ? दोस्रो, लिबरल क्रिस्चियनहरू वा उदारवादी ईश्वरशास्त्रले चर्चमा स्थान पाउँछ। लिबरल क्रिस्चियनहरू अर्थात् उदारवादी ईश्वरशास्त्र चर्चभित्र प्रवेश गर्दछ। यसको परिणाम बाइबलले के भन्छ भन्ने कुरामा होइन, तर मेरो तर्कले के भन्छ यसको आधारमा हामी बाइबललाई अनुवाद गर्न पुग्दछौँ। परिणाम के हुन्छ? तपाईँले देख्नुहुन्छ आज बहुधर्मवाद जो सकल क्रिस्चियनहरूको बिचमा एकदमै पपुलर वा लोकप्रिय बनिरहेको छ, मानिसहरू बहुधर्मवाद सुसमाचारलाई त्यसले इन्कार गर्दछ कि केवल येशू मात्र एक बाटो हुनुहुन्छ उद्धारको, त्यो कुरालाई यसले इन्कार गर्दछ। तर तपाईँलाई लाग्ला हाम्रो चर्चमा त हामी लिबरल छैनौँ, हामी केवल येशू ख्रिस्टद्वारा मात्र उद्धारको बाटोको बारेमा प्रचार गर्दछौँ। म पनि सहमत हुन्छु तपाईँसँग, तर याद गर्नुहोस् हाम्रो चर्चमा अरू थप कुराहरू के के आइरहेका छन्। यसको अर्को जोखिम चाहिँ चर्च अनैतिकतातिर प्रवेश गर्दछ। सामान्य रूपमा अनैतिकतालाई हलुका रूपमा लिइँदैछ। जस्तो चर्चमा लिभिङ टुगेदर वा विवाहपूर्वको सम्बन्धमा पनि सँगै मानिसहरू बस्ने, समलिङ्गी विवाह, बहुविवाह गरेकालाई पनि चर्चले पास्टर नियुक्त गर्नु वा एल्डर नियुक्त गर्नु, कतिवटा अवस्थामा त रेभरेन्ड नै नियुक्त गरेर राख्नु, विवाह विच्छेदलाई चर्चले स्वाभाविक रूपमा वा सामान्य रूपमा लिनु। यो समस्या के हो? बाइबलले के भन्छ भन्ने कुरा हामीले नहेरेर हामीले हाम्रो चर्चमा लिबरल क्रिस्चियनहरू उत्पादन गरिरहेका छौँ वा उदारवादी ईश्वरशास्त्रलाई हामीले स्थान दिइरहेका छौँ। यदि चर्चलाई अनैतिकताबाट जोगाउने हो भने हामीले बाइबलको मूल सन्देश के हो त्यो कुरालाई बुझ्न आवश्यक छ। तेस्रो कुरा, तेस्रो जोखिम चाहिँ के छ भन्दाखेरि सामाजिक रूपान्तरणवादीहरू आज हाम्रो वरिपरि हाम्रो चर्चमा वा हाम्रो क्रिस्चियन समुदायमा हामी सजिलैसँग देख्न सक्छौँ। सामाजिक रूपान्तरणवादीहरू प्राण बचाउने उद्धारको सुसमाचारको कुरा बिर्सिएर हामी समाजलाई परिवर्तन गर्ने कुरातिर धेरै अल्मलिएका छौँ। जस्तै विद्यालय खोल्नुपर्छ, राम्रो कुरा हो, पुल बनाउनुपर्छ, राम्रो कुरा हो, वृक्षारोपण गर्नुपर्छ, रुख रोप्नुपर्छ, नदी सरसफाइ गर्नुपर्छ। याद गर्नुहोस्, एक दिन यी सबै कुरा नष्ट भएर जाने कुरा हुन्। तपाईँले आज नदी सफा गर्नुहोस्, यो नदी त्यो दिन रहने छैन। तपाईँले वृक्षारोपण गर्नुहोस् र जङ्गललाई हराभरा बनाउनुहोस्, यो नष्ट भएर जाने कुरा हो। सामाजिक रूपान्तरणवादीहरूले गरेको समस्या के हो भन्दाखेरि चाहिँ भोको पेटलाई भर्ने काम हामी गर्छौँ सामाजिक रूपान्तरणवादीहरूले, तर भोको पेट भरिएको छ, तर भरी पेट लिएर त्यो मान्छे नरक गइरहेको छ। के तपाईँ त्यहाँ समस्या देख्नुहुन्न? बाइबलका यस्ता कथाहरूलाई प्रयोग गरिन्छ। येशूले सामरी स्त्रीलाई भेट्नुभयो, समाजमा हेलित वा अवहेलनमा परेका वा मार्जिनलाइज सीमान्तकृत मानिसहरूलाई हामीले वास्ता गर्नुपर्छ, बहिष्कृतहरूलाई प्रेम गर्नुपर्छ। येशूले पनि त त्यही कुरा गर्नुभयो। उदाहरणको लागि हाम्रा चर्चहरूमा वा हाम्रो समुदायमा पनि कति तल्लो जातका मानिसहरूलाई एउटै चर्चमा रहनुपर्छ भनेर पास्टरले भन्ने गर्दछन्। वा उदाहरणको लागि म ब्राह्मण कम्युनिटीबाट छु भने हामी कथित ब्राह्मणहरू एउटा चर्चमा हुनुपर्छ, यो फलानु जातको मानिस भएको चर्चमा हामी जाने हो र? तपाईँले सुन्नुभएको छैन होला, तर म ती नाउँहरूको सूची पनि तपाईँलाई दिन चाहन्छु, दिन सक्छु, तर म अहिले दिन चाहदिनँ ती नाउँहरू। यस्ता उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। हामी यो भाषा भए बोल्ने मानिसहरू, जस्तो नेवारी भाषा बोल्ने मानिसहरू एक ठाउँमा हुनुपर्छ, वा हामी राई जातिहरू एक ठाउँमा हुनुपर्छ, वा त्यो जातिहरू एक हुनुपर्छ। यो सुसमाचार, यो बाइबलीय सुसमाचारले रूपान्तरण गरेको कम्युनिटी वा परिवार त्यहाँ देख्न सकिँदैन। यो सामाजिक रूपान्तरणवादीहरू आज बाइबलको मूल सन्देशलाई नबुझ्नुको परिणाम चाहिँ सामाजिक रूपान्तरणवादीहरू हामी वरिपरि यस्ता क्रिस्चियनहरू देख्न सक्छौँ। र चौथो चाहिँ प्रोस्पेरिटी अर्थात् हेल्थ एन्ड वेल्थ सुसमाचार। यसलाई म कुसमाचार पनि भन्न चाहन्छु। प्रोस्पेरिटी अर्थात् हेल्थ एन्ड वेल्थको सुसमाचार अर्थात् कुसमाचार। यो केवल नेपालको मात्र समस्या होइन, न त यो तेस्रो मुलुकहरूको समस्या हो। यो नेपाल र अफ्रिकी गरिब मुलुकहरूमा मात्र यस्तो हुँदैन, तर यदि तपाईँले अमेरिकाका मानिसहरूलाई पनि सोध्नुभयो भने त्यहाँ यो प्रोस्पेरिटी गस्पल उत्तिकै लोकप्रिय छ। हामी धेरै पटक यसो भन्ने गर्छौँ कि यो गरिबी मुलुकहरूमा मात्र यस्तो हुँदछ, पहिले सामाजिक कुरा गरौँ अनि सामाजिक कुराको माध्यमबाट अनि बिस्तारै सुसमाचार त सुनाउँदै जाउँला नि। तर तपाईँले यसको समस्या ती धनी र विकसित मुलुकहरूमा पनि उत्तिकै र अझ बढी कतिपय सन्दर्भमा त नेपाल जस्ता मुलुकहरूभन्दा पनि बढी समस्या तपाईँले देख्नुहुन्छ। यो सुसमाचारको ले के कुरा गर्दछ? स्वस्थ कसरी हुने वा विश्वासी चाहिँ वा क्रिस्चियन चाहिँ रोगी हुनु हुँदैन, गरिब हुनु हुँदैन। बाइबलका प्रतिज्ञा र आज्ञाहरूलाई पालन गरेर तपाईँ र म धनी बन्न सक्छौँ। जस्तो अब्राहमसँग गर्नुभएको परमेश्वरको प्रतिज्ञालाई दाबी गरेर आज पनि फलिफापको माग गर्नु जस्ता शिक्षाहरू।
वा मेरो नाउँमा तिमीहरूले माग्यौ भने म जेसुकै पनि तिमीहरूको निम्ति गरिदिनेछु। यसलाई यस्तो ब्ल्याङ्क चेक वा प्रतिज्ञाको कार्डको रूपमा प्रयोग गरिन्छ कि बाइबलको एउटा पदलाई त्यसको सन्दर्भभन्दा बाहिर लिएर जे मन लाग्यो त्यो कुरा माग्नको निम्ति लाइसेन्स, अनुमति दिने गरिन्छ। यो चाहिँ चौथो समस्या हो। यदि बाइबलको मूल सन्देशलाई भुल्यो भने हामी प्रोस्पेरिटी अर्थात् हेल्थ एन्ड वेल्थ गस्पलतिर लाग्न थाल्छौँ। यो चाहिँ मूल समस्यालाई भुल्नुको समस्या भयो। तर अब हामी प्रवेश गरौँ कि दोस्रो प्रश्नमा, त्यसो भए बाइबलको मूल सन्देश चाहिँ के हो त? बाइबलको मूल सन्देश के हो त? तपाईँले मसँगै लुका 24 अध्याय पल्टाउन सक्नुहुन्छ। नयाँ करारमा लुका 24 अध्याय, केही क्षण हामी लुका 24 अध्यायमा बसेर कुराकानी गर्नेछौँ कि त्यसो भए बाइबलको मूल सन्देश चाहिँ के हो त? लुका 24 अध्यायमा पद 13 देखि तल, तर म सबै यो खण्डलाई पढ्न गइरहेको छैन। सम्भवतः तपाईँलाई यो घटना थाहा छ। यो इम्माउसको बाटोमा घटेको घटना हो, जहाँ येशूका चेलाहरूमध्ये दुईजना उनीहरू यरुसलेमबाट इम्माउसतिर गइरहेका थिए। यो प्राय 11 किलोमिटर टाढाको गाउँ हो भनेर पद 13 भनिएको छ। तिनीहरू आपसमा बातचित गर्दै थिए। अर्को शब्द त्यहाँ प्रयोग गरिएको छ, तिनीहरू बहस गर्दै थिए। यसको मतलब एकजनाले एउटा विचार राखिरहेका थिए, अर्कोले अर्को तर्क गरिरहेका थिए। अनि तिनीहरू बहस र कुराकानी गरिरहेको बेलामा त्यहाँ येशू उनीहरूको साथमा आउनुभयो। पद 16 भन्दछ, तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। पद 17 तपाईँले हेर्नुभयो भने येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? अनि त्यही पदमा तल अनुच्छेद परिवर्तन गरेर त्यहाँनिर भनिएको छ कि तिनीहरू उदास भए र टक्क अडिए। के भइरहेको छ तिमीलाई थाहा छैन? सम्झिनुहोस् न, यदि 2072 साल वैशाख 10 गते भूकम्प गएको थियो अनि कोही व्यक्ति काठमाडौँ वा गोर्खा यता नजिकको व्यक्ति चाहिँ अचानक त्यहाँ हिँडिरहेको छ, सबैजना मान्छे पालमा बसिरहेको छ वा केही गरिरहेको छ, उनीहरू आफ्नो कुरामा व्यस्त छन्। अनि आएर तपाईँ सोध्नुहुन्छ कि किन पालमा बसेको, घरमा किन जाँदैनौ? अहिले भर्खर 6.9 रेक्टर स्केलको भूकम्प होइन गएको छ, अनि तिमीलाई थाहा छैन? यरुसलेममा आउने र जाने सबै मानिसहरूलाई थाहा छ त के भएको छ, तिमीलाई थाहा छैन? तिनीहरू उदास भए, उनीहरू अडिए र उनीहरूले सोधे। पद 18मा ती दुईजना चेलाहरूमध्ये एकजनाको नाउँ उल्लेख गरिएको छ। ती दुईमध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ भन्ने कुरा थाहा छैन। फेरि पद 19मा उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूलाई जवाफ दिए, येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा उहाँ शक्तिशाली हुनुहुन्थ्यो। यो कुरा चेलाहरूलाई थाहा थियो, किनभने यहाँ भनिएको छ यिनीहरू उहाँका चेलाहरू थिए, उनीहरूलाई यो कुरा थाहा थियो, उनीहरूले यो कुरा सुनेका थिए, सिकेका थिए। अब यो पछिको घटनामा तपाईँले हेर्दै जानुभयो भने त्यहाँ तल तपाईँले देख्नुहुन्छ पद 25मा उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूलाई थाहा छैन? तपाईँले तपाईँको बाइबलमा हेर्न सक्नुहुन्छ पद 25मा, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुरा विश्वास गर्दैनौ। पद 26मा, के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? पद 27 तपाईँले ध्यान दिनुभयो भने, तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। यो यात्रा कति लामो थियो त्यो ठ्याक्कै हामीलाई थाहा छैन, प्राय 11 किलोमिटर भनिएको छ। यो प्राय 11 किलोमिटर कति सायद 1.5 घन्टा लगभग एभरेजमा त्यतिको दूरी हुनसक्छ। मलाई लाग्दैन यसुले पुरानो करारबाट सबै पुस्तकहरू पल्टाएर सबै पढ्नुभयो र सबै खण्डहरूलाई बताउनु भयो, तर मलाई लाग्छ कि पुरानो करारबाट मुख्य मुख्य अंशहरूलाई उहाँले लिएर उहाँले बताउनु भयो। यहाँनिर कुरा गरिएको चाहिँ उहाँले अगमवक्ताहरूले भनेका कुरा तिनीहरूलाई बताउनु भयो। त्यसको निम्ति उहाँले मोशा र अगमवक्ताका पुस्तकहरूबाट सुरु गर्नुभयो र उहाँले भन्नुभयो, के तिमीलाई थाहा छैन कि ख्रिस्टको जीवनमा यिनै कुराहरू हुनुपर्छ भन्ने कुरा तिमीहरू जान्दैनौ? एकचोटि पद 21मा अब जानुहोस् फेरि पछि र हेर्नुहोस्, त्यहाँ इसरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन भएको छ। के उनीहरूको आशा गलत थियो? यी दुई चेलाहरूको आशा गलत थिएन। उनीहरूले आशा गरेका थिए कि उहाँ नै ख्रिस्ट हुनुहुन्छ, तर उनीहरूको आशा पूर्ण गलत नभए पनि अर्ध गलत थियो र मसीहको बारेमा अर्ध बुझाइ वा अर्ध सही छ भने यसको मतलब त्यसलाई सही भन्न मिल्दैन। आदि सही छ भने उनीहरूको आशा आदि सही थियो, तर उनीहरूले ठिकसँग बुझ्न सकेका थिएनन्। यसले उनीहरूलाई निराश बनायो। उनीहरू गलत थिएनन्, तर उहाँ को हुनुहुन्छ र उहाँले के गर्नको निम्ति आउनुभएको हो भन्ने कुरा उनीहरूको बुझाइ पूर्ण छैन वा अर्ध सत्य मात्र छ। एकपटक लुकाको सुसमाचार 9 अध्यायमा यो घटना चाहिँ पत्रुसले उहाँ नै मसीह हुनुहुन्छ भनेर स्वीकार गरिसकेपछिको घटना हो। येशूले यसो भन्नुभएको छ लुका 9 अध्यायको पद 22 मा, मानिसको पुत्रले धेरै दुःख उठाउनुपर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट फेरि जीवित भई उठ्नेछ। मर्कुसको सुसमाचार तपाईँले पछ्याउनु भयो भने यो कुरा उहाँको मृत्यु अघि उहाँले बारम्बार भन्नुभएको थियो। 3 पटकसम्म स्पष्टसँग आफ्नो चेलाहरूलाई उहाँले दोहोऱ्याएर भन्नुभएको छ। यहाँनिर पद 25 र 26 मा तल गएर हेर्दाखेरि हामी देख्दछौँ कि यसुले ती मानिसहरूलाई ए अबुझ मानिस हो भनेर भन्नुभयो। तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेको कुराहरू तिमीहरू बुझ्दैनौ। यही कुरा त पुरा हुनुपर्छ। ख्रिस्टले कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, गाडिनुपर्छ र पवित्र शास्त्रमा गरिएका यी प्रतिज्ञाहरू पुरा हुनको निम्ति फेरि यी सबै कुरा भइसकेपछि फेरि उहाँ जीवित भई आउनुहुनेछ। येशूका अनुसार उनीहरूले यो बुझेको हुनुपर्ने थियो। येशूको अनुसार तिमीहरू चेला हौ, तिमीहरूले पढेका छौ, तर तिमीहरूले किन यो कुरा बुझ्दैनौ? तर अघि हामी थाहा पाउँदछौँ कि तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने गरी अन्धो बनाएको थियो। यसको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरू आफै बहस गरिरहेका थिए, उनीहरू निश्चित थिएनन् कि उहाँ पुनरुत्थान भएर फेरि उठ्नु भएको छ कि छैन, जीवित हुनुभएको छ कि छैन। यो बहस गर्दै उनीहरू गइरहेका थिए र उनीहरूलाई यस्तो लागिरहेको छ कि हामीले यो ख्रिस्टमा जे कुरा आशा गरिरहेका थियौँ त्यो आशा यहाँ अब पुरा भएन, अब फर्केर हामी सायद आफ्नै गाउँतिर जानुपर्छ। उहाँमाथि हामीले आशा गरेका थियौँ, तर हाम्रो आशा के भयो? पुरानो करारको कथावस्तु र भागहरूले मसीहको आगमन, उहाँको सेवा, यस पृथ्वीको सेवाकाई, कष्ट, उहाँको क्रुसको मृत्यु, दफन, पुनरुत्थान र पुनरुत्थानपछि उहाँको महिमित राज्यरोहणको बारेमा प्रतीक्षा गरिरहेको थियो। पवित्र शास्त्र, अगमवक्ता र व्यवस्था मसीहको कष्टको बारेमा स्पष्ट थियो। केवल उहाँको कष्ट मात्र होइन, उहाँको पुनरुत्थान, त्यसपछिको उहाँको महिमित राज्यरोहणको बारेमा पनि पवित्र शास्त्र स्पष्ट थियो। खास गरिकन भन्ने हो भने त यो कथावस्तुको सुरुवात उत्पत्ति 3 अध्यायको पद 15 मा त्यो स्त्रीको सन्तान जसले सर्पको शिरलाई कुच्याउनेछ त्यहाँबाट नै सुरु भएको थियो। यो प्रतिज्ञाको निरन्तरता जतिखेर परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र भन्नुभयो तँद्वारा नै म संसारका सबै जातिहरूलाई आशिष दिनेछु, अनि यो आशिष, यो प्रतिज्ञा निरन्तर पुरा भइरहेको थियो। उद्धारको सम्पूर्ण कथावस्तु यही कुरामा निरन्तर अगाडि बढिरहेको छ। सन्दर्भ यही नै हो। पुरा धर्मशास्त्रको, पुरा पवित्र शास्त्रको, पुराना करारका सबै प्रतिज्ञाहरू र पुरानो करारका सबै भविष्यवाणीहरू, पुरानो करारका सबै प्रतिज्ञाहरू अर्थात् करार र पुरानो करारका सबै भविष्यवाणीहरू, ती अगमवाणीहरू ख्रिस्ट केन्द्रित नै थिए। वास्तवमा पुरानो करारका विषयवस्तुहरूले पतन, श्राप, व्यवस्था, बलिदान, पवित्र वासस्थान, मन्दिर, पुजारीपना, उद्धारको बारेमा आधारभूत प्रकाश, यी सबै कुरा ख्रिस्टतर्फ औँल्याइरहेको छ। यी सबै कुराले ख्रिस्टको क्रुसको काम, उहाँको कष्ट भोगाईतर्फ इङ्कित गरिरहेको छ। त्यति मात्र होइन, उहाँको पुनरुत्थान र उहाँ ख्रिस्टको महिमीकरणको गहनताको बारेमा यी सबै कुराहरू केन्द्रित छन्। हामीले हेऱ्यौँ पद 27 मा, तब मोशा र सबै अगमवक्ताबाट सुरु गरेर उहाँले पवित्र शास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। यदि चेलाहरूले पुरानो करारका प्रतिज्ञा र बाणीहरू बुझेका भए, तिनमा विश्वास गरेका भए, उनीहरूले आशा गरेको उद्धारकर्ता उहाँ नै हुनुहुन्छ जो इस्राएलका एकमात्र उद्धारकर्ता हुनको निम्ति आउनुभएको छ। यसको अर्थ यदि यो बुझाइ सही हुन्थ्यो भने उनीहरूले ख्रिस्टको व्यक्तित्व र उहाँको कामलाई सम्भवतः बुझेका हुने थिए। यो परमेश्वरीय अर्थात् ईश्वरीय उद्धारको काम सांसारिक बलपूर्वक होइन, एक संसारको राज्य स्थापनाद्वारा होइन, कुनै सेनाद्वारा होइन, राजनीतिक अधिकारद्वारा होइन, तर यो उद्धारको काम संसारको दृष्टिमा सबैभन्दा कमजोरपना, यो राजनीतिक कुनै शक्तिको प्राप्तिको कुरा थिएन, तर यो त एक कष्ट भोग्ने दासको बारेमा थियो। यसुले उहाँको जन्मबाट होइन, तर उहाँले व्यवस्थाबाट सुरु गरेर, मोशाको व्यवस्थाबाट सुरु गरेर यी चेलाहरूलाई बताइदिनु भयो। उहाँले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाका पुस्तक र अगमवक्ताका पुस्तकहरूबाट चेलाहरूलाई बताउनु भयो। यो इमाउसको बाटोमा भएको यस्तो बाइबल अध्ययन हो, सानो समूहको बाइबल अध्ययन। त्यहाँ येशू हुनुहुन्छ अनि दुई चेलाहरू छन्। के तपाईँ त्यो बाइबल अध्ययनको समूहमा हुन चाहनुहुन्न थियो? म भए निश्चय नै चाहन्थेँ। म यो एक अद्भुत बाइबल अध्ययनमा जोडिन चाहन्छु। यो बाइबल अध्ययन यस्तो बाइबल अध्ययन हो जहाँ येशूले येशूको बारेमा बताइराख्नु भएको छ। यस संसारमा अहिलेसम्म जन्म लिएर आएका, अहिले वर्तमानमा यस संसारमा भएका र भविष्यमा जन्म लिएर आउने सबै व्याख्यात्मक प्रचारका इमान्दार प्रचारकहरूभन्दा पनि महान व्याख्यात्मक प्रचारक येशू ख्रिस्ट स्वयं उहाँले आफ्नो बारेमा व्यवस्थामा लेखिएका र अगमवक्ताका पुस्तकमा लेखिएका कुराहरू यी चेलाहरूलाई बताइराख्नु भएको छ। उहाँ सबैभन्दा महान विषयमा व्याख्या गरिराख्नु भएको छ। सारा मानिस जातिको उद्धारको कथाको बारेमा व्याख्यात्मक रूपमा पुरानो करारका अंशहरूबाट उहाँले यी चेलाहरूलाई व्याख्या गरिराख्नु भएको छ। यो येशूले येशूको आफ्नो बारेमा गर्नुभएको प्रचार हो। जब हामी लुका 24 अध्यायको प्राय अन्त्यतिर आउँछौँ, मसँग तपाईँले 44 पदभन्दा तल हेर्न सक्नुहुन्छ। 44देखि 47 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रिस्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। यसोले भन्नुभयो, म यसैको लागि आएको हुँ। सारा व्यवस्थाले यही कुरा बताउँदछ, सबै अगमवक्ताका पुस्तकहरूले यही कुरा देखाइरहेको छ, भजनहरूले यही कुरा देखाइरहेको छ। हो, म यही कामको निम्ति यहाँ आएको छु। अब यो सुसमाचार परिवर्तन भएर अरू कुनै सुसमाचार भएको छैन, तर त्यही सुसमाचारको निम्ति म आएको छु। यसको घोषणा पश्चाताप र पाप क्षमाको प्रचार नै हुनुपर्छ। पत्रुसले यसरी लेख्दछन्, दोस्रो पत्रुस 1 अध्यायको पदहरू 19देखि 21मा, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिनीहरूले त्यस वचनलाई ध्यान दियौ भने तिमीहरूले असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन। पत्रुसले अगाडि भन्दछन्, किन? किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यसले के बुझाउँछ? लुका 24 अध्यायबाट र यो आशयको बारेमा पत्रुसले दोस्रो पत्रुस 1 अध्यायमा लेखेको कुराबाट म दुईवटा निष्कर्ष तपाईँको अघि पेश गर्न चाहन्छु। यसले के बताउँदछ? पहिलो कुरा चाहिँ पवित्र शास्त्रको एकता येशूको बारेमा हो। पवित्र शास्त्रको एकता येशूको बारेमा हो। लुका 24 अध्यायले त्यसको पद 25मा तपाईँले ध्यान दिनुभयो भने पद 25ले भने चाहिँ तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुरा तिमीहरू विश्वास गर्दैनौ। सबै अगमवक्ताहरूले के भनेका थिए? अगमवक्ताहरूको लेखाइ, मोशाको व्यवस्था, उत्पत्तिको पुस्तकदेखि लिएर सारा पुरानो करार, 39वटा पुस्तक, यी सबैले एउटै कुरा औल्याउँदछ। येशूको आशय यही नै हो। यी सबै कुराको एकता येशू हुनुहुन्छ। अगमवक्ताहरूको लेखाइ, मोशाको व्यवस्था, यी सबै कुराले केवल ख्रिस्टलाई मात्र औल्याउँदछ। नयाँ करार चाहिँ पुरानो करारको लेखाइमा त्यसको एक व्याख्यात्मक टिप्पणीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। यो यसमा एकता छैन भनेको होइन, यसलाई समग्र रूपमा नयाँ करारले पनि ख्रिस्टको बारेमा नै बताइरहेको छ। मैले एक अर्को शब्द प्रयोग गर्न चाहेँ भने, सापट्टि लिन चाहेँ भने चाहिँ नयाँ करारलाई तपाईँले एक अर्थमा पुरानो करारको एक टिप्पणीको पुस्तक पनि बुझ्न सक्नुहुन्छ। तर मेरो आशा केवल यसलाई टिप्पणीमा मात्र सीमित गर्नुहोस् भन्ने होइन, तर यो 66वटा पुस्तक समग्र रूपमा यो ख्रिस्टको बारेमा, त्यो एकतामा कुनै प्रश्न आउँदैन। पुरानो करारले उद्धार मसीहमा मात्र सम्भव छ भन्ने कुरा बताउँदछ र यो केवल विश्वासद्वारा मात्र, येशू ख्रिस्टमाथिको विश्वासद्वारा मात्र उद्धार सम्भव छ भन्ने कुरा बताउँदछ। सो उद्धार केवल ख्रिस्ट येशूमा मात्र छ। यो सारा पवित्र शास्त्रको एकता यही नै हो। दोस्रो कुरा, पवित्र शास्त्रको केन्द्रीय विषय येशू हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ।
दोस्रो निष्कर्ष चाहिँ पवित्र शास्त्रको केन्द्रीय विषय येशू ख्रीष्ट नै हुनुहुन्छ। पद 26ले भने चाहिँ के ख्रीष्टले यी कष्टहरू भोग्नुपर्छ? यी कष्टहरू भन्नाले कुन कष्ट? क्रुसमा केही दिन अगाडि उहाँले भोग्नुभएको त्यो संसारको दृष्टिमा एक कमजोर, एक निर्दोष, संसारको दृष्टिकोणमा एक लाजमर्दो मृत्यु जुन थियो, ती कष्टहरू ख्रीष्टले भोग्नुपर्छ। र मृत्युको कुरा मात्र होइन, कष्टको कुरा मात्र होइन, तर उहाँ महिमामा प्रवेश गर्नु आवश्यक थिएन र। पद 26। यहाँ तीनवटा मुख्य शब्दहरू तपाईँले देख्नुहुन्छ, कष्ट भोग्नु, महिमामा प्रवेश गर्नु र आवश्यक। यसको अर्थ के हो? अर्थात् येशू ख्रीष्ट महिमामा प्रवेश गर्नु अघि उहाँले कष्ट भोग्न आवश्यक थियो। येशू ख्रीष्ट महिमामा प्रवेश गर्नु अघि उहाँले यी सबै कष्टहरू भोग्न आवश्यक थियो। मोशादेखि लिएर अगमवक्ताका सबै पुस्तकहरूले यही कुरालाई औँल्याएको छ। येशू को हुनुहुन्छ, ख्रीष्ट को हुनुहुनेछ, उहाँको व्यक्तित्व र उहाँको काम। येशूले यी कुरा अरू ठाउँमा पनि भन्नुभयो, अर्को ठाउँमा पनि भन्नुभएको छ। म एउटा खण्ड चाहिँ सापट्टि लिन चाहन्छु। यूहन्नाको सुसमाचार 5 अध्यायमा येशूले यसो भन्नुभयो। यूहन्ना 5 अध्यायको पद 39मा उहाँले यहुदी धर्मगुरुहरूलाई यो कुरा बताइराख्नु भएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा जीवन दिने तिनै धर्मशास्त्र हुन्। अर्थात् जीवन ममा छ भनिकन धर्मशास्त्रले गवाही दिन्छ त। तिमीहरू अझ पनि धर्मशास्त्र खोज्दछौ। यसको अर्थ सम्पूर्ण बाइबलले येशूलाई औँल्याउँदैछ। पवित्र शास्त्र येशूको बारेमा हो। येशूले इमाउसको बाटोमा गर्नुभएको व्याख्यात्मक प्रचार वा यूहन्नाको सुसमाचार 5 अध्यायमा यहुदी धर्मगुरुहरूलाई उहाँले बताइराख्नु भएको कुरा चाहिँ तिमीहरूले लिखित वचनमा जीवित वचनलाई खोजिरहेका छौ, जीवित वचन म यहाँ छु त तिमीहरूको अगाडि, तिमीहरूले देख्दैनौ। बाइबलको मुख्य विषयवस्तु यही नै हो, ख्रीष्ट र उहाँद्वारा पापी मानिसको उद्धार। यसलाई हामी अर्को बुझिने भाषामा वा यसलाई परिभाषित गर्नको निम्ति चाहिँ हामी बाइबलीय ईश्वरशास्त्र पनि भन्ने गर्छौँ। तपाईँलाई यो बाइबलीय ईश्वरशास्त्र भनेको के हो भन्ने त्यो परिभाषा बुझ्न मन छ भने म संक्षिप्त रूपमा यसलाई परिभाषित पनि गर्न चाहन्छु। बाइबलीय ईश्वरशास्त्र भनेको सम्पूर्ण बाइबल एक ईश्वरीय लेखकद्वारा दिएको एउटा पुस्तक हो। उद्धारको इतिहासको केन्द्रमा ख्रीष्टलाई राखेर पवित्र शास्त्रको प्रत्येक अंशलाई प्रभु येशू ख्रीष्टको व्यक्तित्व र उहाँको कामको आधारमा अध्ययन गरिने एक अनुशासन, त्यही नै बाइबल ईश्वरशास्त्र हो। यो एउटा पुस्तक हो, यसको ईश्वरीय लेखक एक हुनुहुन्छ, यसको कथावस्तुको एकमात्र पात्र ख्रीष्ट हुनुहुन्छ र उहाँको एकमात्र काम उहाँ पापी मानिसलाई उद्धार गर्नको निम्ति आउनुभएको हो। बाइबलको मुख्य विषयवस्तु ख्रीष्ट येशूको बारेमा हो। यसले हामीलाई हाम्रो आजको विषय अर्थात् अन्तिम तेस्रो प्रश्नमा ल्याउँदछ। अनि यसले कसरी चर्चलाई जोगाउँछ? त्यसो भए यसले चर्चलाई कसरी जोगाउँछ? चर्चलाई यसले कसरी सुरक्षित राख्दछ? सो तेस्रो प्रश्न, पवित्र शास्त्रको ठिक बुझाइले वा यसको मूल सन्देश थाहा हुनुले चर्चलाई कसरी मद्दत गर्छ? चर्चको निम्ति यो कसरी एक मार्गनिर्देशक वा सुरक्षा बन्न सक्छ? यसको सामान्य उत्तर मैले तपाईँलाई दिनु पर्यो भने यसले झुटा सुसमाचारबाट वा झुटा शिक्षाबाट चर्चलाई जोगाउँछ। गलत कथाहरू वा गलत बाटोबाट चर्चलाई सुरक्षित राख्छ। यसको मूल लेखकले जुन आशयले यो पुस्तक दिनुभएको त्यही आशयमा केन्द्रित रहेर त्यसप्रति इमान्दार र विश्वासयोग्य भएर यो पुस्तकलाई अनुवाद गर्नको निम्ति र प्रचार गर्नको निम्ति यसले मार्ग निर्देशन गर्छ। कसै एकजना लेखकले यसो भनेका छन्, जसै म यसलाई अझ स्पष्टसँग देख्छु, उहाँले मेरो गलत अनुमानहरूलाई देखाइदिनुहुन्छ। इम्माउसको बाटोमा ठिक त्यही भएको थिएन र? यी चेलाहरूको आशय अर्धसत्य थियो, अर्थात् गलत थियो। जब उनीहरूले येशूलाई व्यवस्थाबाट, अगमवक्ताका पुस्तकहरूबाट उहाँ के को लागि आउनुभएको थियो भन्ने कुरा देखे, तब उहाँका आफ्नै चेलाहरूको आँखा खुले। जसै म येशूलाई अझ स्पष्टसँग देख्छु, उहाँले मेरा गलत अनुमानहरूलाई देखाइदिनुहुन्छ। यदि चर्चलाई तपाईँले निर्माण गर्न चाहनुहुन्छ, बाइबलीय बाटोमा सुरक्षित राख्न चाहनुहुन्छ झुटा शिक्षाबाट, यसको निम्ति तपाईँले एउटै कुरा गर्नुपर्छ कि बाइबलले बताएको ख्रीष्ट को हुनुहुन्छ, बाइबलले सुसमाचार के हो, त्यो कुरा स्पष्टसँग चर्चलाई सिकाउनुपर्छ। चर्चको मार्गनिर्देशनको निम्ति बाइबल ईश्वरशास्त्र आवश्यक छ। समयको अभावले गर्दाखेरि म थुप्रै कुराहरू गर्न गइरहेको छैन, तर म तपाईँलाई जम्मा चारवटा कुराहरू मात्र बताउन चाहन्छु। चारवटा कुराहरू बताउन चाहन्छु कसरी बाइबलको मूल आशय, यसको मूल विषय बुझ्नुले चर्चलाई सुरक्षित राख्दछ। चारवटा कुराहरू मेरो सूचीमा अरू थुप्रै थियो, तर म मेरो समयलाई जोगाउनको निम्ति म यी चारवटा कुराहरू गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा, पास्टर प्रचारकहरूको निम्ति असल प्रचारको निम्ति यसले मार्ग निर्देशन गर्छ। अर्को शब्दमा बाइबलीय प्रचारमा रहनको निम्ति एक प्रचारकलाई र चर्चलाई बाइबलीय प्रचार सुन्नको निम्ति यसले मद्दत गर्दछ। यसलाई यसरी बुझौँ कि सम्पूर्ण बाइबल प्रभु येशू ख्रीष्टको बारेमा हो र हाम्रो प्रचार केवल ख्रीष्ट येशूको महिमाको निम्ति मात्र प्रचार गर्नको निम्ति मद्दत गर्छ। मलाई एकदमै मनपर्ने एकजना लेखक, पास्टर प्रचारक स्टिभ लसनले भनेको एउटा भनाइ बारम्बार याद आउँछ। उनले यसो भन्छन् कि पुरानो करारले आउनुहुने मसिहको बारेमा बताउँदछ, सुसमाचारका पुस्तकहरूले त्यो मसिह यहाँ आउनुभएको छ भनेर बताइरहेका छन्, नयाँ करारका पत्रहरूले आउनुभएको मसिहको बारेमा व्याख्या गरिरहेका छन्, प्रेरितको पुस्तकले त्यही मसिहको कामको बारेमा निरन्तर जातिहरूको माझमा घोषणा गरिरहेको छ र प्रकाशको पुस्तकले भन्दछ कि त्यो मसिह फेरि उहाँको महिमामा आफ्नो राज्य स्थापना गर्नको निम्ति आउनुहुनेछ। पुरानो करार मसिह आउँदै हुनुहुन्छ भनेर बताइरहेको छ, नयाँ करारले मसिह यहाँ आउनुभएको छ भनेको सुसमाचारका पुस्तकहरूले बताउँदछ, प्रेरितको पुस्तकले त्यो मसिहको बारेमा घोषणा गर्दछ, नयाँ करारका पत्रहरूले मसिहलाई व्याख्या गर्दछ, प्रकाशको पुस्तकले उहाँ फेरि आउँदै हुनुहुन्छ भनिकन चर्चलाई सम्झाउँदछ। बाइबलको प्रचारको सन्दर्भमा सम्भवतः अर्को एउटा छुट्टै कन्फरेन्सको आवश्यक पर्ला, कसरी बाइबलीय प्रचार वा एक इमान्दार वा विश्वासयोग्य प्रचारमा एक चर्च वा एक पास्टर रहन सक्नुहुन्छ, यो बारेमा अर्को कुनै कन्फरेन्समा हामी कुरा गर्न सक्छौँ। तर आजको सहायताको निम्ति म यति भन्न चाहन्छु कि बाइबलको मूल सन्देश, बाइबलको पाठलाई उद्धारको इतिहासमा यो पाठ कहाँ छ भन्ने कुराको आधारमा अनुवाद गरिनुपर्छ। अब यो उद्धारको इतिहासमा बाइबलको पाठ कहाँ छ भनेर पत्ता लगाउने वा थाहा पाउने थुप्रै विधिहरू छन्, थुप्रै तरिकाहरू छन्, तर हाम्रो सहायताको निम्ति म तपाईँलाई जम्मा चारवटा डटहरू वा चारवटा थोप्लोहरू म याद दिलाउन चाहन्छु। बाइबलको कुनै पनि पाठलाई हामीले अनुवाद गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के यो सृष्टिको बारेमा हो? क्रिएसन सबैभन्दा पहिलो कुरा, उत्पत्ति 1 र 2 अध्याय, कुनै पनि पाठ यो कहाँ पर्छ? के यो क्रिएसन अर्थात् सृष्टिमा पर्छ? वा दोस्रो, के यो पाठ पतनको समयको बेलाको कुरा हो, फल अर्थात् पतनको खण्ड हो, उत्पत्ति 3 अध्यायदेखि लिएर येशू ख्रीष्टको क्रुसको कामसम्म। तेस्रो कुरा चाहिँ के यो खण्ड उद्धारको विषयमा, उद्धारको समयको बेलाको लागि हो, रिडेम्सन। तेस्रो कुरा चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको क्रुसको कामदेखि उसो अब जबसम्म येशू फेरि आउनुहुन्न तबसम्मको समय। र अन्तिम चौथो चाहिँ कन्सुमेसन अर्थात् अनन्तता, यसलाई अर्को शब्दमा रेस्टोरेसन पनि भन्न सक्छौँ, पुनर्स्थापना अर्थात् त्यो अनन्तता। यो चारवटा कुराको आधारमा कुनै पनि पाठलाई यो कहाँ पर्छ भनेर हामीले अनुवाद गर्नुपर्छ। म उदाहरण बताइदिन्छु। जस्तो आज हामी इसरायल देशमा छैनौँ, हामी नेपाली नागरिकहरू हौँ र हामी नेपालमा छौँ। आज हाम्रो चर्चमा वा हाम्रो देशमा लेबी वंशका पुजारीहरू छैनन्। आज हामी यरुसलेमको मन्दिरमा जाँदैनौँ। आज हामी खतनाको विधि पनि पालन गर्दैनौँ। सो यी सबै विषयवस्तुहरू उद्धारको इतिहासको कालखण्डमा कुनै समयमा थियो र त्यसलाई अनुवाद गर्दाखेरि त्यही समयको कालखण्ड वा सन्दर्भलाई विचार गरेर हामीले अनुवाद गर्नुपर्ने हुन्छ। यसलाई अर्को बुझिने भाषामा तपाईँले यसो पनि भन्न सक्नुहुन्छ कि बाइबलको समयरेखा, बिब्लिकल टाइमलाइन, बाइबलको समयरेखा, बिब्लिकल टाइमलाइनको आधारमा हामीले बाइबलका खण्डहरूलाई अनुवाद गर्नुपर्छ। बाइबलको समयरेखा उद्धारको इतिहासमा वा उद्धारको इतिहासको कालखण्डमा हामीलाई यसले यो खण्डको अर्थ के हो भन्ने कुरा बुझ्नलाई मद्दत गर्छ। म तपाईँलाई दुईवटा टर्महरू, दुईवटा शब्दावलीहरू म बताउन चाहन्छु। जस्तो बाइबलमा दिएका खण्डहरू, कुनै खण्डहरू चाहिँ मानक हुन्छन्, कुनै खण्डहरू चाहिँ कथाका विवरणहरू हुन्छन्। कथाका विवरणहरू, Narrative is not normative. R.C. Sproul एकजना मलाई मनपर्ने लेखकले यसो भन्नुहुन्छ। So narrative is not normative. जे कुरा न्यारेटिभको रूपमा दिएको छ त्यो हामीलाई आज पालन गर्नको निम्ति यी आज्ञाको रूपमा दिएका नहुन सक्छन्, त्यसलाई हामीले बुझ्नुपर्छ। अर्को कुरा, यसलाई तपाईँले डिस्क्रिप्टिभ र प्रिस्क्रिप्टिभ भन्ने टर्म पनि चलाउन सक्नुहुन्छ। यो कुनै कुराको डिस्क्रिप्सन वा विवरणहरू दिएको हो कि वा प्रिस्क्रिप्टिभ अर्थात् यो चाहिँ के कुरा चाहिँ प्रयोग गर्नुपर्छ भनेर प्रयोगको निम्ति दिएको हो। अझ तपाईँ बुझ्न चाहनुहुन्छ भने एक प्रचारकको लागि म सहायता अझ तपाईँलाई गरिदिन्छु। तपाईँ र म आज दाउद होइनौँ, हाम्रो काम दाउदको जुत्तामा हाम्रो खुट्टाहरू हाल्ने होइन। तपाईँको र मेरो ठुलो शत्रु गोलायत होइन। हामीले बुझ्न आवश्यक छ बाइबलका कथाहरूलाई अनुवाद गर्दाखेरि। मोसाले एउटा पर्वतमा जलिरहेको पोथ्रा देखे, तर तपाईँ र म पनि त्यही अनुभव गर्नको निम्ति अर्को जलिरहेको पोथ्रा खोज्न आवश्यक छैन। तपाईँ त्यस्ता अनुभवहरूको प्रतीक्षा नगर्नुहोस्। नुहाको कथा केवल त्यो एउटा जल प्रलयको बारेमा मात्र होइन, तर यसले उद्धारको इतिहासमा खास अर्थ राख्छ। बाइबलीय प्रचार, बाइबल ईश्वरशास्त्रले वा बाइबलको मुख्य सन्देश थाहा पाउनुले हामी पास्टर प्रचारकहरूलाई र चर्चहरूलाई बाइबलीय प्रचारमा रहनको निम्ति मद्दत गर्छ। मैले भने बाइबलीय प्रचारको सन्दर्भमा अर्को कुनै कन्फरेन्समा फेरि हामी सुनौला, प्रभुको अनुग्रह भए। दोस्रो कुरा, बाइबल ईश्वरशास्त्रले कसरी हामीलाई सुरक्षित राख्दछ? असल परामर्शको निम्ति मार्गनिर्देशन गर्छ। असल परामर्शको निम्ति मार्गनिर्देशन गर्छ। अर्थात् आधारभूत समस्या के हो त्यसलाई सम्बोधन गर्नको निम्ति मद्दत गर्दछ। याद गर्नुहोस्, हाम्रो चर्चमा एकजना जवानलाई जीवन र करियरको बारेमा प्रश्न हुन सक्छ। एउटा विवाहित पति र पत्नीको जोडीलाई आफ्नो विवाह कसरी बाइबलीय वा सुसमाचारीय विवाहमा बढ्ने भन्ने जिज्ञासा हुन सक्छ। क्रिस्चियन अभिभावकहरूलाई कसरी आफ्ना छोराछोरीहरूलाई हुर्काउने त्यसको निम्ति सहायताको जरुरत पर्न सक्छ। दुर्व्यसनीमा भएको एकजना व्यक्तिलाई छुटकाराको खाँचो पर्न सक्छ। आफ्नो पहिचानको बारेमा सङ्घर्ष गरिरहेको एउटा टिनेजरलाई उसको पहिचानको विषयमा सहायताको खाँचो पर्दछ। किशोर किशोरीहरूलाई आफ्नो रिलेसनसिपको बारेमा भएका सङ्घर्षहरूमा बाइबलले जवाफको खाँचो पर्दछ। तर यी सबै प्रश्नहरूको आधारभूत उत्तर चाहिँ के हुन्छ त? जब हामी मानिसको मूल समस्या बुझ्दछौँ कि मानिसको मूल समस्या के हो, मानिसको अहिलेको वास्तविक अवस्था के छ, यसको समाधानको निम्ति परमेश्वरले उहाँको पवित्र शास्त्रमा समाधान चाहिँ के दिनुभएको छ, जब यी उत्तरहरू थाहा पाउँछौँ हामीलाई बाइबलीय परामर्शमा रहनको निम्ति बाइबलको मूल सन्देशले मद्दत गर्दछ। मलाई थाहा छ हामीलाई धेरै जसो क्विक फिक्स मनपर्छ। हामीले टालटुल पारेर एकछिनको लागि ठाकठुक पारेर मिलाउन सक्यो भने त्यही नै समाधान हो जस्तो लाग्छ। यसका निम्ति बजारमा लोकप्रिय समाधानका माध्यमहरू पनि छन्। प्रेमका 5 भाषाहरूको कुरा हामी गर्छौँ। रिक वारेनले लेखेको उद्देश्य प्रेरित जीवनको बारेमा 40 दिनको डिभोसनल हामी चलाउन सुरु गरिदिन्छौँ। त्यो 40 दिन काम गर्छ, थप यदि त्यसको सलेदोमा धिप धिप गर्दै काम गऱ्यो भने अर्को 30 कि 40 दिन अझ थपिएला वा दुःखले 365 दिन नै पुग्ला, तर अर्को वर्ष फेरि अर्को 40 दिनको उद्देश्य प्रेरित जीवन चाहिन्छ। फेरि अर्को प्रेमका 5 भाषाहरूको आवश्यकता पर्दछ। मुख्य समस्या आचरण होइन। मानिसको मुख्य समस्या व्यवहार होइन। हामी व्यवहार वा आचरणलाई टालटुल पारिदिन चाहन्छौँ। हाम्रो संस्कृतिले सांस्कृतिक रूपमा सोच्नु ठिक वा व्यवहार गर्नु ठिक हो भनिकन निहित वा निश्चित उत्तर त्यसको जवाफ दिँदैन। हामीलाई कथा राम्रै थाहा छ आदम र हब्बालाई परमेश्वरले कसरी सृष्टि गर्नुभएको थियो र उद्धारको इतिहासमा पतनसँगै आदम र हब्बा त्यसपछिको सबै पुस्ताको समस्या के छ भन्ने कुरा हामी जान्दछौँ र हामीलाई थाहा छ मूल समस्या पाप हो। यसको मुख्य उपचार, यसको मुख्य ट्रिटमेन्ट उद्धारमा मात्र सम्भव छ। अदनको बगैँचामा चुक्नुको समाधान तपाईँको व्यवहार ठिक गर्नु मात्र होइन। अदनको बगैँचाको पतनसँगै पापले ल्याएको परिणाम मानिसहरूको अगाडि भएको एक आदर्श विवाह वा चर्चमा आउँदाखेरि घुँडा टेकेर प्रार्थना गर्ने छोराछोरीहरू मात्र होइनन्। आदम र हब्बा चुके, उद्धारको इतिहासमा इसरायल चुकियो, तर हामीसँग एउटा आशा छ कि येशू ख्रिस्ट जो कहिल्यै चुक्नु भएन, उहाँ आज्ञाकारी हुनुहुन्थ्यो र केवल उहाँमाथिको विश्वासद्वारा मात्र हामी त्यो अन्तिम र एकमात्र समाधानमा पुग्न सक्छौँ। बाइबलको यो मूल सन्देश जब हामीलाई थाहा हुन्छ तब हामी हाम्रो परामर्श एक बाइबलीय परामर्शमा बढ्न सक्छौँ। व्यवस्थाले, आज्ञाकारिताले, ठिक आचरणले, के गर्नु र के नगर्नुले तपाईँको र मेरो विवाह, हाम्रा नानीहरूलाई हुर्काउने तरिका, हाम्रा दुर्व्यसनीमा भएका युवा भाइ बहिनीहरू, रिलेसनसिपमा सङ्घर्ष गरिरहेका किशोर किशोरीहरूलाई ठिक सधैँको निम्ति र अन्तिम जवाब दिन सक्दैन। तर मूलभूत रूपमा मानिसको समस्या के हो त्यसलाई सम्बोधन गर्नु आवश्यक छ। तेस्रो कुरा, बाइबलको मूल सन्देश थाहा हुनुले सुसमाचार र मिसनको सहभागिता ठिक बनाउँदछ। असल सुसमाचार र मिसनमा सहभागिता गराउँदछ। बाइबलको मूल सन्देश बुझ्नुले हामीलाई चर्च र आजको यो संसारको बारेमा सन्तुलित यसलाई अर्को शब्द चलाउँछु म, बाइबलीय बुझाइराख्नको निम्ति मद्दत गर्दछ। कहिलेकाहीँ हामी हाम्रो चर्चमा अति आशावादी हुन्छौँ र सुसमाचारको निम्ति जोसिलो हुन्छौँ र हाम्रा मिसन, हाम्रा सुसमाचार र चर्च स्थापनाका कुराहरू हाम्रा स्ट्राटेजिक प्लानहरू वा रणनीतिक योजनाहरूमा सीमित हुन्छन्। हामी हाम्रा प्रशासनिक क्षेत्रहरूलाई यति चुस्त दुरुस्त र हामी सिद्ध बनाउन चाहन्छौँ कि हामी सिद्धतावादीहरू चाहिँ वा पर्फेक्सनिस्टहरू जस्तै बन्न चाहन्छौँ। यसले हामीलाई कहिलेकाहीँ असुरक्षित बनाइदिन्छ र उल्टै निराशावादीहरू बन्नतर्फ प्रेरित गरिरहेको हुन्छ। दुवै समस्या छ। एउटा कुरा कि त हामी अति आशावादी हुन्छौँ कि त अत्यन्तै निराशावादी हुन्छौँ। हामी वचनको सत्यता, यसको शक्तिमाथि भरोसा गर्दैनौँ। तर जब हामी बाइबलको मूल सन्देशलाई थाहा गर्दछौँ, यसले हामीलाई सुसमाचार र मिसनको सन्दर्भमा ठिक आशा राख्नको निम्ति मद्दत गर्दछ। बाइबलको मूल सन्देश थाहा पाउनु वा विश्वास गर्नुले हामीलाई हाम्रो मिसन बाइबलीय बनाउँदछ। यसले हामीलाई तपाईँको बेस्ट लाइफ, तपाईँको सबैभन्दा उत्तम जीवन अहिले र यही संसारमा भन्ने हाम्रो बुझाइलाई सफा गरिदिन्छ। हाम्रो जीवन यहीँ यस संसारमा सबैभन्दा उत्तम जीवन होइन, तर यसभन्दा महान आशा त हाम्रो उद्धारको काम वा उद्धारको सन्देश त यस संसारको जीवनको बारेमा मात्र होइन, तर आउने जीवनको, महिमित जीवनको बारेमा हो। म उदाहरण तपाईँलाई दिन चाहन्छु। मिसनमा समर्पित चर्च र मिसनल चर्चमा एक भिन्नता छ। मैले यो शब्दहरू चलाउन चाहेँ, मिसनमा समर्पित चर्च, मिसन कमिटेड चर्च र अर्को चाहिँ मिसनल चर्च। यो दुईवटा कुरामा केही भिन्नता छ। कथित मिसनल चर्चले यसो भन्दछ, हामी जानु पर्दैन, तर चर्च नै मिसन हो। हामी यहीँ यसै सहरमा यर्मिया 29 अध्यायले प्रतिज्ञा गरे जस्तै हाम्रो निम्ति परमेश्वरले बनाउनु भएको योजना हाम्रो फलिफापको निम्ति, हाम्रो उन्नतिको निम्ति यहीँ यसै ठाउँमा यसै चर्चमा। यसको अर्को एक्सट्रिम उदाहरण तपाईँले देख्न सक्नुहुन्छ कि मेरो चर्च, मेरो नाउँ, मेरो छोरी चर्च, मेरो सम्प्रदाय। मत्ती 5 अध्याय अनुसार कुरा गर्ने हो भने नुन र ज्योति यही डाँडामा, यसै ठाउँमा वा यसै सहरमा। कसै एकजनाले यसो भनेका छन् कि चर्चले संसारको निम्ति गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम चर्चले संसारको निम्ति जे पनि गर्न सक्छ भन्ने होइन। म यसलाई दोहोऱ्याउन चाहन्छु, अलिक कन्फ्युजिङ हुनसक्छ यो। चर्चले संसारको निम्ति गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ चर्चले संसारको निम्ति सबै थोक गर्नुपर्छ भन्ने होइन वा जे पनि गर्न सक्छ भन्ने होइन। The most important thing the church can do for the world is not anything the church can do for the world. मलाई लाग्छ यो भनाइ सत्य छ। चर्च संसारका पापी मानिसहरूको निम्ति मर्न सक्दैन, चर्चले पापी मानिसहरूको उद्धार कमाउन सक्दैन, तर चर्चले पापी मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्टले गर्नुभएको उद्धारको कामलाई मानिसहरूलाई त्यो उद्धारको कामतर्फ चाहिँ डोर्याउँदछ। चर्चले उहाँको यही मूल सन्देशलाई घोषणा गर्दछ। चर्चले चेलापन गर्दछ, येशू चर्चको निम्ति आउनुभयो भन्ने कुरा देखाउँदछ। उहाँ प्राथमिक रूपमा पापबाट मानिसहरूलाई पापबाट बचाउनको निम्ति आउनुभएको हो भन्ने कुरा बताउँदछ। यसले दुष्ट धपाउने बारेमा वा निको पार्नको निम्ति सुसमाचार प्रचार गर्दैन, तर उद्धारको सुसमाचारलाई घोषणा गर्दछ। बाइबलको मूल सन्देश थाहा पाउनुले उहाँको सुसमाचार आधिकारिक छ, यसमा हाम्रो विश्वास छ र यसले पापी मानिसको जीवनलाई रूपान्तरण गर्न सक्छ भन्ने विश्वास राख्दछ। मिसनप्रति समर्पित चर्चले उद्धारको सुसमाचारलाई जगतको अन्त्यसम्म सुसमाचार नपुगेका ठाउँमा सुसमाचार र मिसनको काम गर्दछ। थप अर्को कुरा, बाइबलको मूल सन्देश थाहा पाउनुले चर्चले मिसनलाई यो चर्चको काम हो भन्ने कुरा सिकाउँदछ, तर मिसन चाहिँ यो कुनै संस्था वा पारा चर्च अर्गनाइजेसनको काम हो भन्ने हाम्रो गलत वा अल्प बुझाइबाट सच्याउँदछ। यसले यो मेरो चर्च, त्यो मेरो चर्च, यो मेरो राज्य, त्यो मेरो राज्य भन्ने हाम्रा गलत बुझाइहरूबाट जोगाउँदछ। मिसनको काम यो संस्था वा पारा चर्चको मात्र हो भन्ने होइन, तर एक स्थानीय चर्चमा सुसमाचार र मिसनको निम्ति हामीले उदार चित्तले दिनुपर्छ र हामीले दिएका आर्थिक स्रोतहरू सुसमाचारको निम्ति, मिसनको निम्ति र चर्च स्थापनाको निम्ति गर्नुपर्छ भन्ने कुरा सिकाउँदछ। बाइबलको मूल सन्देश थाहा पाउनुले हामीलाई, बाइबलको मूल सन्देश हामीलाई थाहा पाउनुले हामीलाई चौथो कुराको निम्ति पनि सहायता गर्दछ वा सुरक्षा प्रदान गर्दछ। त्यो चाहिँ हो चर्चलाई सामूहिक आराधनाको निम्ति सुरक्षित राख्दछ। चर्चलाई सामूहिक आराधनाको निम्ति सुरक्षित राख्दछ। यो मेरो चौथो र अन्तिम पोइन्ट पनि थियो।
सो कसरी बाइबलको मूल सन्देश थाहा पाउनुले हामीलाई सुरक्षा दिँदछ। चौथो कुरा, यसले चर्चलाई बाइबलीय आराधनामा राख्दछ। बाइबलको मूल सन्देश थाहा पाउनुले चर्चका सामूहिक भेलाहरूमा चर्चले के गर्नुपर्छ भन्ने कुरामा आकार दिँदछ। केही उदाहरणहरू म बताउन चाहन्छु व्यवहारिक रूपमा। के दाउद करारको सन्दुकको अघि उनी नाङ्गै नाच्दै आराधना गरिरहेका थिए भन्नुको अर्थ आज पनि चर्चमा हामी नाच्दै र अझ वस्त्र नै खुस्किने गरी उफ्रिनुपर्छ भन्ने हो। हाम्रो आराधनाको बारेमा कुरा गर्दाखेरि हाम्रा चर्चहरूमा गाइने भजनहरूमा तोरी फुल्यो तोरी बारीमा लाउरे दाई के पाप के अरे पाखुरे दाई रमायो कि के यस्तै के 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 भन्ने एउटा गीत छ होइन। यो तोरीबारीमा फुल्नुले उद्धार सम्बन्धी वा येशू ख्रीष्ट सम्बन्धी के अर्थ राख्छ? फरियामाथि चौबन्दी चोली, यस्ता भजनहरू पवित्र आत्मालाई स्वागत गर्नु वा पवित्र आत्मा आउनुहोस् हामी तपाईँलाई स्वागत गर्छौँ। यसले येशू ख्रीष्टले पवित्र आत्मा सम्बन्धी यूहन्नाको सुसमाचारमा 14, 15 र 16 अध्यायमा बताउनु भएको के धर्मशास्त्रीय वा ईश्वरशास्त्रीय सिद्धान्त वा शिक्षालाई संरक्षण गर्दछ? प्रभु येशू ख्रीष्टले सल्लाहकार पठाउँछु भन्ने बारेमा शिक्षा दिनुहुँदाखेरि पवित्र आत्माको बारेमा के सिकाउनु भएको छ? के चर्चले गाउने गीत त्यसभन्दा बाहिर जान सक्छ? ओ प्रिय पास्टरहरू र प्रचारकहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ चर्चमा तपाईँले गर्ने प्रचार केवल बाइबलीय हुनुले मात्र अर्थ राख्दैन, तर यदि तपाईँले चर्चमा बाइबलीय प्रचार गर्नुहुन्छ, ख्रीष्ट केन्द्रित व्याख्यात्मक प्रचार गर्नुहुन्छ भने तपाईँको चर्चमा गाइने भजनहरू र गरिने प्रार्थना पनि बाइबलीय वा ख्रीष्ट केन्द्रित हुन आवश्यक छ। हाम्रा भजन र हाम्रा सङ्गीतहरूले उद्धारको बारेमा कुरा गर्नुपर्छ। अझै स्पष्ट पार्न चाहन्छु, ख्रीष्ट केन्द्रित प्रचार तपाईँ गर्नुहुन्छ, तर एक पास्टर भएको नाताले तपाईँको चर्चमा गाइने भजनहरूको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ भने तपाईँले होस गर्नुपर्छ। चर्चमा तपाईँ ख्रीष्ट केन्द्रित बाइबलीय प्रचार गर्नुहुन्छ, तर तपाईँको आराधनामा तपाईँले हिल सङ्ग्सको वा बेथेलको गीतहरू गाउनुहुन्छ वा नेपालीमा भन्यो भने जोसुवा हिमालयस वा रोहित थापाका गीतहरू गाउनुहुन्छ वा अरू कुनै एबिसिडी सेलिब्रेटी गायकहरूको गीतलाई चर्चित हुँदैमा, ट्रेन्डिङमा पर्दैमा त्यसलाई तपाईँको चर्चमा समावेश गर्नुहुन्छ भने तपाईँले होस गर्नुपर्छ। एक पास्टर भएको नाताले तपाईँको चर्चमा तपाईँले गाउने भजनहरूको बारेमा तपाईँले चासो राख्नुपर्छ। अझ खास गरिकन हरेक हप्ता तपाईँले प्रचार गर्ने जुन वचन छ त्यसको सत्यतासँग बाजिने भजनहरू छन् भने तपाईँको चर्चको भजनको सूचीलाई तपाईँले सच्याउने बेला भइसकेको छ। पुरानो करारमा धूप बाल्नु, पुजारीहरूको लुगा भिन्न हुनु जस्तो के आज हामीले हाम्रो चर्चमा पनि कुनै पवित्र वा महापवित्र स्थान बनाउनु वा पास्टरहरूलाई अरू कुनै लबेदा लगाइदिएर पवित्र जनको रूपमा व्यवहार गर्नु? बाइबलको मूल सन्देश थाहा पाउनुले हामीलाई आजको चर्चमा हाम्रो सामूहिक बेलामा हामीले कस्तो खालको विचारधारा र अभ्यासहरू गर्नुपर्छ भन्ने कुरामा स्पष्टसँग आकार दिँदछ, मार्ग निर्देशन गर्दछ। आज पनि चर्चमा अगौटे फल ल्याउनु वा मुठीदानको विधिलाई प्रयोग गर्नु, या म योभन्दा अघि सूची नबढाउँ, तपाईँ आफैले सोच्न सक्नुहुन्छ। बाइबलको मूल सन्देशमा रहनुले आजको चर्चमा हामीले के गर्नुहुन्छ वा के गर्नु हुँदैन भन्ने बारेमा हामीलाई स्पष्टसँग बताउँदछ। अझ तपाईँले यसलाई सोच्नुहुन्छ भने सुँगुरको मासु खानुहुन्छ हुँदैन भन्ने प्रश्नको उत्तर पनि दिँदछ। कुन कुरा येशू ख्रीष्टले क्रुसमा पुरा गर्नुभयो र कुन कुरा उहाँको मृत्युले रूपान्तरण गरेको छ र आज चर्चमा कुन कुरा हामीले पालन गर्नुपर्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि कन्टिन्युटी र डिस्कन्टिन्युटी, कुन कुरा सिद्धिएको छ येशू ख्रीष्टको क्रुसको काममा र कुन कुरा आज पनि निरन्तरता छ भन्ने कुरामा हामीले याद गर्नुपर्छ। पुरानो करार ठिकसँग बुझ्नुले हामी चर्च अर्थात् नयाँ करार, यो नयाँ करार भन्नाले मैले खासमा न्यू टेस्टामेन्ट भन्न खोजेको होइन, तर न्यू कभनेन्ट पिपल, नयाँ करारका मानिसहरूको बारेमा सही बुझाइराख्नको निम्ति मद्दत गर्दछ। शारीरिक खतनाको बारेमा होइन, तर नयाँ करार हृदयको खतनाको बारेमा हो। त्यति मात्र भन्छु, नत्र भने प्रेसबिटेरियन र ब्याप्टिस्टको विषयमा फेरि यहाँ अहिले विवाद होला, त्योभन्दा अगाडि कुरा नगरौँ। पवित्र शास्त्रको मुख्य विषय नगुमाउनुले वा थाहा पाउनु र त्यसमा विश्वासयोग्य रहिरहनुले उद्धारको इतिहासमा चर्चलाई ख्रिस्ट केन्द्रित व्याख्यात्मक प्रचार, बाइबलीय अभ्यास, बाइबलीय परामर्श, चर्चको सामूहिक आराधनामा हामी कसरी लाग्नुपर्छ र एक चर्चको मिसन के हुनुपर्छ भन्ने कुरामा निश्चित आकार दिँदछ। गलाती 1 अध्यायले सुसमाचारको बारेमा कुरा गर्दछ र पावलले भन्दछन् कुनै अर्को सुसमाचार छैन र अर्को सुसमाचारको बारेमा वा बाइबलको सन्देश अर्को कुनै हो भने यदि कसैले प्रचार गर्छ भने त्यो चाहे स्वर्गदूतबाट होस् वा हामी आफैबाट होस्, त्यो श्रापित होस्। यहूदाको छोटो पत्रमा झुटा शिक्षाबाट बच्ने बारेमा चर्चलाई यहूदाले स्पष्ट पारेका छन्। त्यसको पद 3 मा यहूदाले यसो भनेर लेख्छन्, सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई मैले आवश्यक ठाने। यहूदाले किन यो पत्र, छोटो पत्र, केवल 25वटा पदहरू भएको पत्र छ, यो पत्र लेख्न किन आवश्यक ठाने? किनकि चर्चलाई सुम्पिएको सुसमाचार चर्चले रक्षा गर्न सकोस्, यही आशयले मैले यो लेख्न आवश्यक ठानेको छु। यदि उद्धारको रगतले धोइएको, पवित्र पारिएको, किनिएको, अलग्याइएको चर्चले येशू ख्रीष्टको सुसमाचारलाई संरक्षण गर्न सक्दैन भने, जोगाउन सक्दैन भने, संसारको अरू कुनै संस्था, अरू कुनै थोकसँग तपाईँले सुसमाचारको संरक्षणको निम्ति आशा राख्न सक्नुहुन्न। सुसमाचारको संरक्षण गर्ने काम, घोषणा गर्ने काम चर्चको हो। यदि चर्चले गरेन भने अर्को कुनै संस्था, अर्को कुनै समूह, अर्को कुनै समुदायले यो गर्दैन। तपाईँको राष्ट्रसँग, तपाईँका राष्ट्रका अगुवाहरूसँग, राजनीतिक शक्तिसँग त तपाईँ झन् यो आशा राख्न सक्नुहुन्न। यदि चर्चले यसलाई गुमाउँछ भने यसलाई सुरक्षित राख्ने अर्को कुनै यस संसारमा शरीर छैन। यो केवल चर्चको काम हो। त्यसै भएको कारणले गर्दाखेरि त पावलले तिमोथीलाई भन्दछन्, तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। यो पास्टरको काम हो, यो प्रचारकको काम हो। अन्त्यमा एकैछिन इसरायलको इतिहासलाई हामी हेरौँ। इसरायलको इतिहासमा म तपाईँलाई एउटा एक खण्ड सम्झना दिलाउन चाहन्छु। इसरायलको एक यस्तो एउटा क्षण थियो जुन क्षणमा इसरायल जो उत्तरी राज्य हो त्यसलाई असेरियाले कैद गरेर लगिसकेको थियो। तर यस बेला यहूदा राज्य चाहिँ अझ बाँकी नै थियो। यहूदा राज्यको इतिहासमा एकजना व्यक्ति 8 वर्षको उमेरमा राजा हुन्छन् अनि त्यो राजाको नाम चाहिँ योसियाह भन्ने राजा हो। राजा योसियाह 8 वर्षको उमेर हुँदाखेरि उनी राजा भएका छन्। तर एक कालखण्डमा उनी आफ्नो राजकीय पोसाकमा आफ्ना सल्लाहकारहरूको वरिपरि उनी उभिरहेका छन्। उनीसँग अधिकार छ, पद छ, उनीसँग उनले प्रयोग गर्न सक्ने सबै थोक छ। तर तपाईँले योसियाहलाई एउटा यस्तो स्थानमा देख्नुहुन्छ, उनी आफ्नो हातमा एउटा चर्मपत्रको मुठो उनले लिएका छन् र त्यो मुठोलाई उनले लिएर आफ्नो छातीको नजिकमा राखिरहेका छन्। उनको आँखाबाट आँसु खसिरहेको छ। एकजना राजा राजकीय पोसाकमा आँखाबाट आँसु खसालिरहेका छन्। योसियालाई यस्तो लागिरहेको छ, उनी छक्क परिरहेका छन् कि यो कसरी भयो, यहूदा यहाँ कसरी आइपुग्यो। यहूदा यो अवस्थामा आइपुग्नु यो केवल एक रातमा, एक वर्षमा भएको कुरा थिएन। उसको हजुरबुवा मनस्से एक खराब राजा थियो। मनस्सेपछि उसको छोरा अमोन राजा भयो, तर ऊ झन् दुष्ट निस्कियो। अमोन त केवल 2 वर्ष मात्र राज्य गर्यो। उसलाई उसको आफ्नै अधिकारीले हत्या गरेर मारिदियो। यसै कारण अमोनको छोरा योसियाह 8 वर्षको हुँदा उनी राजा भए। राजा मनस्सेले यरूशलेमको मन्दिरलाई अन्य जातिहरूका देवी देवताहरूबाट शुद्ध गर्न थाले, किनभने उसको बुवा र उसको हजुरबुवाले कनानीहरूका मूर्तिहरू ल्याएर जीवित परमेश्वरको मन्दिर यरूशलेममा भरेका थिए। केवल मन्दिर र यरूशलेम मात्र होइन, वरिपरिका डाँडाहरू पनि उनीहरूले चोखा पर्वतहरूको रूपमा कनानीहरूका देवी र देवताहरूका निम्ति समर्पित गरेका थिए। यी सबै कुरा उनले शुद्ध गर्न वा पुनर्स्थापित गर्न सुरु गरे। केवल त्यहाँ मूर्ति पूजाको मात्र समस्या थिएन, तर वेश्यावृत्ति अर्को एउटा समस्या थियो। तिनीहरूले मूर्तिहरू र वेश्याहरूले जीवित परमेश्वरको घरलाई भरेका थिए। यरूशलेम वरिपरिका पहाडहरू मूर्ति र मन्दिरले भरिएका छन्। व्यभिचार मानिसहरूको निम्ति स्वाभाविक बनेको छ। योसियालाई यो चाहिँ थाहा थियो कि यहूदाले जे गरिरहेको छ त्यो ठिक छैन। त्यसै कारणले त उनले आफ्नो जीवनमा जानी नजानिकन पुनर्स्थापनाको काम सुरु गरिसकेका छन्। तर उनलाई यतिसम्म थाहा थिएन कि हामी कति टाढा, कति दुष्ट अभ्यासमा पोख्त भइसकेका छौँ। योसियाको यो सरसफाइ वा यो शुद्धिकरणको काम चाहिँ उनी 16 वर्षको हुँदा सुरु गरेका थिए। 20 वर्षको हुँदाखेरि उनको राज्यमा खास रूपान्तरण वा परिवर्तनको कुराहरू देखियो। अहिले म जुन घटनाको बारेमा कुरा गरिरहेको छु, उनी 26 वर्षका भएका छन्। मन्दिरमा सुधारको काम गरिँदैछ, ढोकाहरू पुनर्निर्माण गरिएको छ, भत्किएका पर्खालहरू पुनर्निर्माण गरिँदैछन्, मन्दिर सरसफाइको काम भइरहेको छ।
यो घटना मन्दिरभित्र भइरहेको घटना हो। तर परमेश्वरको मन्दिरमा परमेश्वरको व्यवस्था कहाँ छ कसैलाई पनि थाहा छैन। राजाले त व्यवस्थाको पुस्तक पढेर त्यो व्यवस्थाको पुस्तक अनुसार राज्यलाई सञ्चालन गर्नुपर्ने होइन र? व्यवस्था 17 अध्यायले राजाले व्यवस्थालाई कसरी पढ्नुपर्छ र प्रयोग गर्नुपर्छ भनेर बताएको छ। सम्भवतः मलाई थाहा छैन, त्यो घटना हुँदै गर्दाखेरि उनलाई ठ्याक्कै त्यो व्यवस्था 17 अध्याय राजाले गर्नुपर्ने कर्तव्य पढिरहँदाखेरि उनको आँखाबाट आँसु झरिरहेको छ वा कुन खण्ड पढ्दाखेरि राजाले व्यवस्थाको पुस्तक पढेर आफ्नो राज्यलाई सञ्चालन गर्नुपर्ने थियो। प्रिय पास्टर प्रचारकहरू, यदि चर्चबाट पवित्र शास्त्र हरायो भने के हुन्छ? यदि चर्चले पवित्र शास्त्रलाई भुल्यो भने के हुन्छ? यदि चर्चले बाइबलको मूल सन्देशलाई प्रचार गर्नबाट चुक्यो भने के हुन्छ? मूल प्रश्न यो हो। यो यस्तो अवस्था हो। आज योसियाको जीवनमा मन्दिरमा परमेश्वरको व्यवस्था हराएको छ, तर यहाँ आज चर्चमा बाइबलको मूल सन्देश, बाइबलको प्रचार हराएको छ। मानिसहरूले बाइबललाई आफ्नो कथा, आफ्नो कहानीको निम्ति त्यसलाई प्रमाणित गर्नलाई आफू मन लाग्दी केवल फुटनोटको लागि मात्र प्रयोग गरिरहेका छन्। सामूहिक भेलाहरूमा परमेश्वरको पवित्र शास्त्र चर्को स्वरमा पठन हुँदैन, बरु चर्चमा विश्वासका सारहरूले हरेक हप्ता स्थान पाउँछन्, तर परमेश्वरको पवित्र शास्त्रबाट पठन गरिएको मानिसहरूले सुन्न पाइरहेका हुँदैनन्। चर्च र चर्चका पास्टरहरू, प्रचारकहरू वचन प्रचारमा हामी विश्वासयोग्य बन्दैनौँ। बाइबललाई बेवास्ता गरिएको छ, यसको मूल सन्देशलाई भुलिएको छ। दोस्रो राजा 22 अध्यायमा राजा योसियाले आफ्नो लुगाहरू च्यात्छन्, उनी रुन्छन्। पुरानो करारले बताउँदछ कि लुगा च्यात्नु, आफ्नो वस्त्र च्यात्नु भनेको चाहिँ कि त राष्ट्र घोर सङ्कष्टमा हुनु पर्यो, कि त कुनै व्यक्ति अत्यन्तै ठुलो कष्टमा हुनु पर्यो। यसले कष्ट वा मुलुक वा राष्ट्रको सङ्कष्टलाई प्रतिनिधित्व गर्दछ। तपाईँले अयुबको जीवनमा त्यो देख्न सक्नुहुन्छ, मोर्दकैको जीवनमा त्यो देख्न सक्नुहुन्छ। पुरानो करारमा यस्ता घटनाहरू बारम्बार दोहोरिएका छन्। दोस्रो राजा 22 अध्यायबाट केही पदहरू म पढ्न चाहन्छु। दोस्रो राजा 22 अध्यायको पद 8 देखि 11 मा प्रधान पुजारी हिल्कियाले सचिव सापानलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे। तब सचिव सापान राजा कहाँ गएर तिनलाई भने, हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम अनि मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। पद 11, जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्नो लुगा च्याते। पद 18 देखि तल 20 सम्म, परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहूदाका राजालाई तिमीहरूले यही कुरा भन, तपाईँले भन्नुभएको वचनको विषयमा परमप्रभु इस्राएलका परमेश्वरले यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिमीहरू श्रापित र उजाड हुनेछन् भन्ने कुरा परमप्रभुको सामुन्ने सुनेर त विनम्र भएको हुनाले र तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। अन्तिम पद 20 यसै कारण म तँलाई तेरो पितृहरूसित जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। हे मेरा पास्टर प्रचारक मित्रहरू, यदि हामीले बाइबलको मूल सन्देशलाई भुल्यौँ भने र हामी अर्को बाटो लाग्यौँ भने हाम्रो मूल गोठालो प्रकट हुनुहुँदाखेरि उहाँले तपाईँको मेरो न्याय गर्नुहुनेछ। हामी केवल सन्देशवाहकहरू हौँ, हामीलाई आफ्नो सन्देश बनाउने छुट दिएको छैन। हामी उहाँको अधीनमा भएका गोठालाहरू हौँ। उहाँ एक दिन प्रकट हुनुहुनेछ। उहाँको चर्चको शुद्धताको निम्ति, चर्चलाई पवित्र गर्नको निम्ति, चर्चलाई दाग नभएको र चाउरी नपरेको र परमेश्वर पिताको अघि उहाँले आफ्नो दुलहीलाई निष्खोट निष्कलङ्क प्रस्तुत गर्न सक्नुभएको होस् भनेर उहाँले आफ्नो वचन चर्चको निम्ति दिनुभएको छ र उहाँले आफ्ना दान शिक्षक र पास्टरहरू चर्चमा राखिदिनु भएको छ। तपाईँको मेरो काम यो बाइबलको मूल सन्देशलाई नबङ्ग्याइकन, अदल बदल नगरिकन, सम्झौता नगरिकन विश्वासयोग्य र इमान्दारिता साथ यसको सन्देश जे हो ठिक त्यही नै प्रचार गर्नुपर्छ। हामी केवल ख्रिस्टलाई प्रचार गरौँ, उद्धारको सुसमाचारलाई हरेक हप्ता हाम्रो प्रचारको केन्द्रमा राखौँ। सबै थोकबाट महिमा केवल उहाँकै नाउँको भएको होस्। आउनुहोस् प्रार्थना गरौँ।